कार्यक्रम बालबालिकासँग जनप्रतिनिधिमा दुर्गा देवकोटाको स्वागत छ। बालबालिका हाम्रा भविष्य हुन्, त्यसैले आज लगानी गरे भविष्यमा राम्रो प्रतिफल मिल्छ। बाल अधिकारको संरक्षण प्रवर्धन गर्दै नगरको समुन्नतिमा बाल सहभागिता जरुरी ठानेर टीकापुर नगरपालिकाले यो कार्यक्रम गरिरहेको छ। बाल सहभागिताले बाल बचाउ, बाल संरक्षण र बाल विकासको मार्ग सहज हुन्छ। बाल अधिकारको संरक्षण गर्दै बालमैत्री स्थानीय शासनको आधार तयार गर्नु यो कार्यक्रमको मूल उद्देश्य हो। आजको कार्यक्रममा टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारू, त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष तथा बाल संरक्षण समितिका संयोजक लालवीर चौधरी, त्यसैगरी कार्यपालिका सदस्य तथा बाल संरक्षण समितिका सदस्य लबरी चौधरी, त्यसैगरी कार्यपालिका सदस्य तथा बाल संरक्षण समितिका सदस्य मन्जु विक, त्यसैगरी महिला बालबालिका तथा समाज कल्याण उपशाखा प्रमुख सङ्गीता शाह, स्वास्थ्य शाखाका सिनियर अनामी निरीक्षक हिमा गेवाली, त्यसैगरी बाल अधिकार कर्मीहरू हुराट्सका अध्यक्ष फिरुलाल चौधरी, बाल कल्याण सङ्घका बाल अधिकार कर्मी द्रौपदी तिमिल्सिना, टीकापुर नगरपालिका शिक्षा शाखाका बिना पौडेल, त्यसैगरी नगरस्तरीय बाल सञ्जालका पदाधिकारी अन्य बालबालिका पनि सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्छु। समृद्ध नेपाल बनाउन युवा शक्ति सक्षम हुनुपर्दछ। युवा सक्षम हुन बालबालिका सक्षम हुनुपर्दछ। बालबालिका सक्षम बनाउन सरकारले पनि सबै स्थानीय तहलाई 2087 सम्म बालमैत्री पालिका बनाउने लक्ष्य लिएको छ। बालबालिकाको चौतर्फी विकासका लागि अबको बाटो र आवश्यकता के हुन सक्छ, आज हामी यसै विषयमा छलफल गर्दैछौँ। कार्यक्रममा सबैभन्दा पहिला महिला बालबालिका तथा समाज कल्याण उपशाखा प्रमुख सङ्गीता शाहलाई आजको कार्यक्रमको उद्देश्य र बालमैत्री स्थानीय शासनका लागि भइरहेका प्रयासका बारेमा बताइदिन अनुरोध गर्दछु।
आज चाहिँ हामीले यो बालबालिकासँग जनप्रतिनिधि कार्यक्रम विशेष गरेर चाहिँ नगर प्रमुखले चाहिँ बालबालिकासँग चाहिँ हामीले गरेका कामहरूको बारेमा बालबालिकाले के महसुस भइरहेको छ भन्ने कन्सेप्टले चाहिँ नगर प्रमुखको आग्रहमा चाहिँ यो कार्यक्रम चाहिँ हामीले डिजाइन भन्नाले कार्यक्रम चाहिँ तयार गरेका थियौँ र उहाँकै निर्देशनमा चाहिँ हामीले बालबालिकासँग सम्बन्धित भएर चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ थियो। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ पालिकाले गरेका कामहरूमा चाहिँ बालबालिकाहरूको बुझाइ के कस्तो छ, बालमैत्री छ कि छैन र आगामी दिनहरूमा हामीले काम गर्दाखेरि चाहिँ अझ के के कस्तो सुधार गर्नुपर्छ होला भन्ने विषय नै रहेको छ। र आज यहाँ विभिन्न वडाबाट विभिन्न समूहमा आबद्ध हुनुभएका बालबालिकाहरूलाई यहाँ हामीले आमन्त्रण गरेका छौँ र पक्कै पनि हामीले बालमैत्री स्थानीय शासन कार्यान्वयनको लागि विभिन्न वडालाई बालमैत्री वडा घोषणाको लागि पनि काम गरिरहेका छौँ र त्यस विषयमा पनि यहाँहरूले चाहिँ के कस्तो सुझाव दिनुहुन्छ र अर्को वर्षको लागि पनि बजेट तयारीको क्रममा पनि छौँ र त्यो विषयमा पनि हाम्रो बालबालिकाहरूको सुझाव चाहिँ महत्त्वपूर्ण आउनेछ भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा अपेक्षा गरेको छु र यहाँहरूलाई कार्यक्रममा सहभागी हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सङ्गीता शाहज्यू। यसपछि चाहिँ कार्यक्रममा सहभागी केही बालबालिकाका भनाइ लिनेछौँ। बालबालिकाका लागि नगरपालिका तथा वडा कार्यालयहरूले के कस्ता काम गरिरहेका छन्, तपाईँहरूले परिवारमा, बाटोमा, विद्यालयमा भोग्नु परेका समस्याहरू के कस्ता छन्, नगरपालिकाले तपाईँहरूका लागि चाहिँ के गरिदिनुपर्छ भन्ने विषयमा चाहिँ बालबालिकाहरूलाई आफ्ना विचार राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम आयुषा शाही हो र म यहीँ टीकापुर कैलाली वार्ड नम्बर 1 ब्लक नम्बर 32 मा बस्छु र म श्री कर्णाली माध्यमिक विद्यालयमा पढ्छु। र आज चाहिँ हाम्रो विद्यालय र हुन्छ नि हाम्रो घरतिर भएका समस्याहरू केही बताउन गइरहेकी छु। विद्यालयमा भवन निर्माण अनुसारको शौचालय बनिरहेको छैन। विद्यालयमा हाम्रो चाहिँ कर्णाली स्कुलमा बिल्डिङहरू बनिरहेको छ, तर त्यही अनुसार चाहिँ शौचालयहरू बनिरहेको छैन। यत्रो हामी 2400 जना छौँ, तर त्यो 2400 जनाले एउटा दुइटा टोइलेटले चाहिँ पुग्छ जस्तो लागेन मलाई। अनि त्यो टोइलेटको जुन ढोकाहरू छ नि, ढोकाहरू पनि पुरै फुटेको छ कि एउटा एउटा टोइलेटको। अब त्यो ढोका भएको नभएको के थाहा नै छैन, हुनु र नहुनु एउटै हो। अनि पछि ग्राउन्डको कुरा गर्नुपर्दा चाहिँ अब ग्राउन्डमा माटो यताउति चाहिँ हालिराखेको होला, तैपनि अब त्यो हुन्छ नि दिउँसो यताउति बिल्डिङहरू बनाउँछन् अनि माटोहरू अनि त्यसपछि गिट्टीहरू ल्याएको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ भने त्यो दिउँसो हल्ला हुन्छ कि एकदम नै त्यो काम गर्दाखेरि। अनि त्यसपछि हामीलाई पढ्दाखेरि चाहिँ त्यसको लाग्दा डिस्टर्ब हुन्छ। अनि अब कर्णाली स्कुल त अब गहिरो ठाउँ छ नि त कर्णाली स्कुल त। अनि त्यो ग्राउन्डमा चाहिँ के हुन्छ भने हामीलाई के अरे 8 क्लासको 7 क्लासकोलाई चाहिँ टोइलेटसम्म जान एकदम गाह्रो हुन्छ। बिचमा पुरै पानी भरेको हुन्छ। अनि बिल्डिङबाट त्यहीँदेखि त्यो बिल्डिङबाट टोयलेट जान यति टाइम लाग्छ, कुरै नगर्दा पनि भयो। अनि त्यो पनि हाम्रो चाहिँ ग्राउन्ड पनि सुधार्नु पर्ने छ। अनि घरको कुरा गरौँ भने चाहिँ मेरो घर चाहिँ हल्का होचो ठाउँ भएको हुनाले माटो हुन्छ नि त, हल्का तल नै छ, तर रोड चाहिँ हल्का माथि छ। तर अनि बर्खामा के हुन्छ भने त्यो पुरै भरिन्छ कि हाम्रो रोडको साइडमा कुला छ, अनि रोड पनि राम्रो छैन, यताउति पुरै झार छ। अब हाम्रो अगाडि चाहिँ पुरै पिच रोड टाइपको बनिरह, तर हाम्रो चाहिँ छैन त्यस्तो। अनि रोड पनि राम्रो बनाइदिएको भए सजिलो हुन्थ्यो। म पनि 2-3 दिन स्कुल गएन कि पानी परेको हुनाले, पुरै माथि घुँडाभन्दा माथिसम्म नै पुग्छ। अनि त्यस्तोमा हामीले कसरी जानु स्कुल? त्यो त हिँड्नै, म त हिँड्दा पनि हिँड्दैन, त्यहाँ घरमा त बाहिर निस्किन गाह्रो हुन्छ। अनि डुबान क्षेत्र छ, त्यसैले त्यो रोड त्यहाँ माटो भरिदिनु पर्यो अनि रोड अग्लो गराइदिनु पर्यो। हस् त, धन्यवाद।
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ स्वस्तिका पाण्डे, म बस्ने टीकापुर कैलाली ब्लक नम्बर 1। अनि म चाहिँ पढ्ने विद्यालय श्री खड्ग स्मृति माध्यमिक विद्यालयमा। हाम्रो चाहिँ घरतिरको समस्या भन्नुपर्दा चाहिँ 1 नम्बर वडाको ब्लक नम्बर 5 तिर चाहिँ एउटा गोल पार्क भन्ने छ। त्यहाँ चाहिँ एउटा ठुलो लाइट हालिदिएको भए चाहिँ सायद राति हिँड्ने यात्रुहरूको सायद दुर्घटना हुँदैन थियो भन्ने लाग्छ मलाई। त्यहाँ चाहिँ कतिपय तिनतर्फी बाटो भएको कारणले यताबाट उताबाट तिनतर्फीबाट नै मान्छेहरूको आवत जावत हुन्छ र त्यहाँ चाहिँ लाइट चाहिँ एउटा सानो लाइट छ, त्यसले गर्दा चाहिँ यताबाट हिँडेको र उताबाट आएको मान्छेको चाहिँ एकअर्कालाई देख्न सक्दैन। त्यसको कारणले चाहिँ त्यहाँ चाहिँ लगभग केही नभए दिनमा एक महिनामा चाहिँ 4-5 चोटि नै एक्सिडेन्ट भइसकेको छ होइन। त्यसको चाहिँ त्यो कारणले चाहिँ त्यहाँ चाहिँ एउटा बल्ब राम्रो लाइटिङको सुविधा भइदिएको भए सायद त्यसलाई चाहिँ रोकथाम गर्न सकिन्थ्यो भन्ने लाग्छ। अनि अर्को चाहिँ हाम्रो विद्यालय श्री खड्ग स्मृति माध्यमिक विद्यालयमा चाहिँ सुझाव पेटिका भन्ने बनाइएको छ। त्यहाँ चाहिँ हाम्रो कस्तो छ भनेपछि विद्यालयको नजिकै स्टाफ रुमको नजिकै राखेको छ, जसले गर्दा चाहिँ विद्यार्थीमा भएको विभिन्न समस्याहरूले चाहिँ अगाडि गएर हाल्दाखेरि चाहिँ सीसीटीभी क्यामेराले नै कैद गर्ने भएको कारण चाहिँ उनीहरू चाहिँ डर पैदा भएको छ। त्यसलाई चाहिँ अलिक टाढा नै राखिदिएको भए चाहिँ बालबालिकाले चाहिँ आफ्नोमा भएको समस्याहरू चाहिँ त्यसमा राखेर उ गर्न सक्थे। र अनि त्यसलाई सुझाव पेटिकालाई चाहिँ 15-15 दिनमा चाहिँ खोल्ने व्यवस्था गरिदिएको भए चाहिँ अब के कस्तो समस्या कस्तो भयो भन्ने कुरा चाहिँ त्यसलाई सजिलै र छिटै समाधान गर्न सकिन्थ्यो। र त्यहाँ चाहिँ त्यही विद्यालयमा कुरा गर्नुपर्दा चाहिँ विद्यालयका शिक्षकहरूलाई चाहिँ पानी खानको लागि चाहिँ एकदमै राम्रो सुविधा भएको छ, जसले चाहिँ चिसो पानी तातो पानी त्यो चाहिँ सबै पिउन पाइन्छ होइन। सानो बालबालिका चाहिँ सायद त्यहाँभित्र चाहिँ जान अनुमति छैन जस्तो लाग्छ। विभिन्न सर म्याडमहरू विभिन्न विद्यार्थीहरूले पनि त्यहाँ चाहिँ सानो भाइ बहिनीले चाहिँ नजाऊ भन्ने गर्नुहुन्छ। अनि उतातिर चाहिँ एउटा धारा छ जसमा चाहिँ पानी कहिलेकाहीँ सफा आउँछ, कहिले चाहिँ एकदमै फोहोर पानी आइरहेको छ। त्यसले चाहिँ त्यो पानी खाएको कारणले चाहिँ बालबालिकाहरू धेरै नै बिरामी भएर चाहिँ विद्यालय नआउन सकेका छन्। त्यति नै हो, धन्यवाद।
मेरो नाम चाहिँ समीक्षा देवकर र म टीकापुर कैलाली वडा नम्बर 9 बैदीमा बस्छु। आज चाहिँ म आफ्नो घरदेखि लिएर स्कुल जाने बाटोको बारेमा के भन्न गइरहेकी छु। खक्रोलादेखि लिएर झुङ्गासम्मको बाटो यति खराब छ, रोडमा खाल्टो छ कि खाल्टोमा रोड छ भन्ने थाहै हुँदैन। अस्ति म दुईचोटि लोटिसकेको छु त्यो बाटोमा र म मात्रै भन्दैन कि त्यहाँबाट जाने आवत जावत गर्ने मानिसहरू, बाइकमा जाने मानिसहरू होलान्, साइकलमा जाने मानिसहरू होलान्, राति अधराति कोही बिरामी पनि पर्न सक्छन्, हस्पिटल पनि जानु पर्न सक्छ। बिचमा हस्पिटल जाने व्यक्ति, बिरामी भएको व्यक्तिलाई त्यही बाटोमा एक्सिडेन्ट भयो भने त त्यसको त झनै हालत खराब भइगयो नि। के गर्ने? त्यो बाटो त सुधार गर्नु पर्यो। यति धेरै साल भइसकेछ त्यो बाटोमा आवाजावत गरेको, अहिलेसम्म त्यो बाटोको खाल्टो पुरे छैन, जस्ताको त्यस्तै छ त्यो बाटो। अनि म पढ्ने विद्यालय चाहिँ श्री सेतीमैया माध्यमिक विद्यालय हो। त्यो स्कुलको टोयलेट भनौँ भने यति खराब छ, त्यो टोयलेटको सिट नै छैन। सिट छ, सिटमा पुरा कचरा भरेछ, मान्छे त्यहाँ कसरी जाने? उही पनि लेडिज गर्ल्सको टोयलेटमा, एक टोयलेटमा चाहिँ चुक्कुल छ, अर्को टोयलेटमा चाहिँ चुक्कुलै छैन। कसरी जाने, कसरी बस्ने त्यो टोयलेटमा? गाह्रो भएन र? हाम्रो टोयलेटको चाहिँ जस्तै कि भित्ताहरू हुन्छन्, त्यसमा बोइजहरू नराम्रो नराम्रो ड्रइङहरू बनाइदिने, केटीहरूको अङ्ग बनाइदिने, लेखिदिने, असभ्य भाषाको प्रयोग गरेर केटीको बारेमा नहुने नहुने कुरा लेखिदिने। त्यस्तो गरे भने टोयलेटमा भन्छु कि आफ्नो विद्यालयमा एक महिला, एक विद्यार्थी, एक छात्रा सुरक्षित छ र? छैन नि। आफ्नो विद्यालय, आफ्नो समाजमा एउटा महिला, एउटा केटी सुरक्षित छैन भने त्यो कता होली सुरक्षित?
यसको बारेमा चाहिँ के गरिदिनु पर्यो, यति नै भन्न चाहे। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ किशोर विक, म चाहिँ वार्ड नम्बर 5बाट नुक्लीपुर भन्ने ठाउँमा बस्छु, पार्क नजिकै। हाम्रो गाउँमा चाहिँ के छ भनेपछि हामी स्कुल जाँदाखेरि यहाँ त्यहाँ टीकापुर पार्कदेखि यहाँ बस पार्कसम्म बाटो कस्तो छ सबैले देख्नुभयो होला, पार्क त सबै जानुभयो होला। त्यो बाटो कस्तो छ भनेपछि हामी स्कुल जाँदा म कैयौँ दिन स्कुलबाट फर्केको पनि छु क्या। जस्तै म स्कुल गइरहेको छु होइन, त्यहाँ गाडी साडी आयो, यत्रो यत्रो खड्डो छन्, त्यो बर्खामा पानी भरिरहेको हुन्छ, गाडी चल्यो, हामी साइकलमा गइरहेको हुन्छौँ, त्यो गाडी त चल्यो तर छिट्टा हानेर गइहाल्यो, ड्रेस गन्दा भयो, स्कुल कसरी जाने। अनि अर्को स्कुल जाने बाटो लामो बाटो गएपछि राम्रो छ बाटो, पिच छ, छोटो बाटो जाउँ भने बर्खामा त एकैछिनको लागि पानी रोकिन्छ, छोटो बाटो जानुपर्छ छिटो पुग्नलाई। छोटो बाटो जाऊँ भने कुला छ, पुल छ, पुल पनि छ, सानो छ, तर एकतिर पुल छ एकतिर पुलै छैन। त्यो बाटो क्रस गरेर कसरी जाने? लामो बाटो जाऊँ भने ढिला भइहाल्छ, ढिला भयो भने स्कुलमा फेरि उयो सुनाइहाल्छन् दुई चार कुरा। अनि स्कुलको कुरा छ भने स्कुलमा अब बालबालिकाहरू विद्यालय जाँदा कहिले बिहान स्कुल लाग्छ, कहिले बिहान स्कुल लाग्छ, कहिले दिउँसो लाग्छ। बिहान स्कुलको बेला 6 बजे जाँदा बाटोमा बत्ती नै नभएपछि कसरी जाने त स्कुल? सानसानो बालबालिकाहरूलाई डर लाग्छ। अनि अर्को कुरा चाहिँ हाम्रो स्कुलमा मनिकापुर है, श्री राष्ट्रिय मावि मनिकापुर, हाम्रो स्कुलमा चाहिँ दुईवटा धारा मात्रै छ। त्यो दुईवटा धाराले पुरै स्कुललाई खान पुग्छ र पानी खान पुग्दैन होइन। अनि स्कुलभित्रको बाटो, स्कुलभित्र कस्तो छ भनेपछि स्कुलभित्रै बाटो छ, स्कुलको भित्रैबाट गाउँबाट आउने मान्छे पनि स्कुलबाटै गइरहन्छ। हामी क्लासमा पढिरहन्छौँ, कतिौँ दिन कस्तो भएको छ भनेपछि गाउँबाट मान्छेहरू आइरह हुन्छन्, अनाप सनाप शब्द बोल्दैन, स्कुलको भित्रबाट गइहाल्छन् है। सर म्याडम पनि केही भन्न सक्दैनन्, अनि हामीलाई पनि पढाइमा डिस्टर्ब हुन्छ। यति नै भन्न चाहेँ, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ अङ्किता टमटा। म टीकापुर नगरपालिका वडा नम्बर 8। म पढ्ने विद्यालय चाहिँ त्रिभुवन सेकेन्डरी स्कुल्स। हाम्रो समुदायमा बाटो निर्माण भएको छैन र बजार साइड भएको बाटो निर्माण भएको पनि खाल्डोहरू, साइड साइडको खाल्डोहरू, नालीहरूको व्यवस्था गरिएको छैन। हाम्रो गाउँटोलमा बाटो निर्माण हुन्छ हुन्छ भन्छन् तर भएको छैन। बजेट आउँछ भन्छन् तर त्यो बजेट देखाएको छैन। हाम्रो गाउँमा खाल्डाखुल्डीहरू धेरै भएको कारणले गर्दा बाटो निर्माण गर्छु भनेर खाल्डाहरू खनिरहेका छन् र त्यो निर्माण भएको छैन। अनि विद्यालयको कुरा गर्दा चाहिँ विद्यालयको फिल्ड चाहिँ हल्का खल्ला साइड भएको कारणले गर्दा खल्लाहरूको रुखहरू काटिएका छैनन्, त्यहाँ माटो भरिएको छैन, त्यो व्यवस्था गरिएको छैन। बालबालिकाहरू फिल्डमा खेल्न जाँदाखेरि उता जङ्गल जस्तो भएको कारणले गर्दा त्यहाँ जनावरहरू भयो, अब केहीले पनि बालबालिकालाई समस्या पर्न सक्छ। अनि फिल्डहरू पनि समतल सतहको छैन, खाड्डाहरू रहेका छन्। अनि गाउँटोलमा पनि पुलहरूको व्यवस्था पनि छैन, ठाउँ ठाउँमा कसै कसैमा पुलहरूको पनि व्यवस्था गरिएको छैन।
धन्यवाद सहभागी बालबालिकाहरू। उहाँहरूले चाहिँ केही समस्याहरू, आफूले भोगेका कुराहरू र विद्यालयमा भोगेका समस्याहरूको बारेमा जानकारी गराउनु भएको छ। यसपछि चाहिँ हामी उहाँहरूका समस्या, उहाँहरूका कुराहरूलाई सम्बोधन गरिदिन नगर प्रमुखज्यूलाई अनुरोध गर्छु।
बालबालिकाहरूको कुरा हामी सुन्यौँ हैन। कर्णाली मावि, खड्क मावि, बटनपुर, झुङ्गा, मनकापुर लगायतका यी विद्यालयहरू विद्यालयसँग सम्बन्धित कुराहरू रहेका छन् र बाटाघाटाहरूका कुरा र केही लाइटका कुराहरू पनि रहेका छन्। र विशेष गरी हामी के भन्न चाहन्छौँ भने साँच्चीकै सामुदायिक विद्यालयको भौतिक संरचना हेर्ने हो भने अब त्यहाँभित्र समस्याहरू पनि छन्, आफ्नो ठाउँमा छ, तर सामुदायिक विद्यालयका संरचनाहरू राम्रै छ भन्ने लाग्छ। तर हामीसँग समस्या अलिकता अब टोयलेटको समस्याहरू अलि व्यापक रहेको छ र केही कुराहरूलाई चाहिँ अब यसलाई चाहिँ व्यवस्थापन गर्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र कतिपय खानेपानीको समस्याहरू पनि आएका छन् र खानेपानीलाई अब शुद्ध खानेपानी कसरी व्यवस्थापन गर्ने, त्यहाँको व्यवस्थापन समिति छ, वडा कार्यालय छ हैन, र अन्य म्यानेजमेन्ट अब त्यहाँको हेड सर प्रशासनिक क्षेत्र हेर्नुहुने हैन, सम्पूर्णलाई चाहिँ अब यो कुरा जो हजुरहरू उठाउनु भएको छ यो कुरालाई चाहिँ हामी सम्बोधन गर्ने गरी अगाडि बढाउनेछौँ भने। र अर्को कुरा अब जहाँसम्म हरेक क्रियाकलाप हामी बालबालिकाहरूसँग अपेक्षा के राख्न चाहन्छौँ भने तपाईँहरूको क्षमता, तपाईँहरूको टेक्नोलोजिक जमानामा हैन यो शिक्षा प्रणाली प्रक्रियालाई कसरी सुदृढीकरण गर्न सकिन्छ, भौतिक पूर्वाधार पनि एउटा पाटो छ, त्यसलाई हामी मनन गर्छौँ र हामीसँग स्रोत साधनहरू सीमित मात्रामा छन्, असीमित मागहरू छन्, त्यसलाई सम्बोधन गर्ने क्रमागत रूपमा जाने हैन, बजेटका कुराहरू जो आउनुभयो बजेट बाटोमा पर्यो तर काम किन भएन यहाँहरूले क्वेसन गर्नुभएको छ। यो चाहिँ प्रक्रिया सिस्टममा पनि हुन्छ र कतिपय कुरा तपाईँको हामी काम गर्दै गर्दा गर्दै गइराखेका हुन्छौँ र निर्माण व्यवसायीज्यूहरूले चाहिँ अलि समयमा काम सम्पन्न नगरिदिने, जस्तै टीकापुर खखरौला मेन रोडकै कुरा गरौँ होइन, तपाईँको 2074मा तपाईँको टेन्डर भएर तपाईँको काम अगाडि बढाएको छ र अहिले आएर तपाईँको 2082 सम्म पनि काम सम्पन्न नहुनु भनेको तपाईँको यो निर्माण व्यवसायहरूको कमजोरी हो। हामी हाम्रो सेक्टरबाट चाहिँ खबरदारी गर्दैछौँ। जस्तै टीकापुर पार्ककै जाने बाटोकै कुरा गरौँ होइन, तपाईँको यसको टेन्डर बिड भयो र बहुवर्षीय योजनाको लागि प्रक्रिया गर्दा गर्दा ढिलो भयो र फेरि तपाईँको ठेकदार निर्माण व्यवसायीज्यूले चाहिँ समयमा सम्पन्न काम गर्न नसकेको कारणले गर्दा आज तपाईँको त्यो बाटो अल्पत्र नाली बनाएर अल्पत्र रहेको छ होइन। र यी समस्याहरू थुप्रै छन्, तर यसको फेरि जिम्मेवारी सबै हामी हाम्रो सेक्टरबाट हामी सरकारको प्रतिनिधि भइसकेपछि हामी लिने स्वाभाविक प्रक्रिया हो। तर सबै कुरा तपाईँको बनी बनाउ हुँदैन, हामी बनाउनको लागि आउँछौँ र कतिपय कुरा स्थानीय लेभलबाट पनि खबरदारी गर्ने कुराहरू पनि आफ्नो ठाउँमा सबैको दायित्व उत्तिकै रहन्छ होइन। सबैले यसमा पनि हामीले मनन गर्नै जानुपर्ने हुन्छ। र कतिपय अब खडक मेमोरियलको कुरा आएको छ होइन, खडक स्मृति के अरे हाम्रो कर्णाली खडकको विद्यालयको कुरा आएको छ, जस्तै खानेपानी होइन, जस्तै टोइलेटको कुराहरू, अब यो कुरा के हो होइन, सुझाव पेटीका कुराहरू आएका छन्। अब यो सम्बन्धित परज्यूहरूसँग अथवा व्यवस्थापन समितिसँग यसको बारेमा छलफल गराएर यहाँहरूको समस्या समाधान गर्ने कुरामा जानकारी गराउन चाहन्छु। जस्तै मणिकापुर अस्ति भर्खैमा मणिपाल स्कुलमा कार्यक्रममा गएको थिएँ, त्यहाँ त बहुत आनन्द बहुत राम्रो एकान्त ठाउँ छ क्या, अहिले राम्रै छ होइन, तर त्यहाँको जनसङ्ख्या विद्यार्थीको जनसङ्ख्याको अनुपातमा हेर्ने हो भने त्यो बहुत राम्रो छ। र अलि पिक अप आउट भनेको तपाईँको कर्णालीमा हो होइन, जनसङ्ख्या धेरै छ विद्यार्थीहरूको, तर चाहिँ व्यवस्थापन अन्य म्यानेजमेन्ट हुन सकेका छैन, त्यो आफ्नो ठाउँमा छ। र तपाईँको झुङ्गाको यस्तो हेर्दाखेरि झुङ्गाको संरचना ठिकै लाग्थ्यो होइन, तर फेरि विविध समस्याहरू रहेका छन्। अब यसलाई पनि हामी त्यसको कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई सम्बोधन गर्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी बालबालिकाहरू तपाईँहरू नयाँ योजना जस्तै बालबालिकाहरूप्रतिको जो सकारात्मक सोच कसरी निर्माण गर्न सकिने होइन, अथवा तपाईँहरूको दक्षताप्रतिको कसरी गुणस्तरीय शिक्षा प्रणाली लागू गर्न सक्ने, यो कुरामा अझै तपाईँहरूको आएन होइन। भौतिक संरचना यो बन्दै जाने प्रक्रिया हो, टुट्दै बिगर्दै भट्किँदै जान्छ। हेर्नुहोस् तपाईँको यो कालो पत्रे मेन रोडमा भएको थियो होइन, फेरि केही वर्षपछि भट्किएको छ, फेरि नयाँ परिधिबाट गइरहेको छ। तर अझै तपाईँहरूको क्षमता र बालबालिका भोलिका कर्णधार हुन् है, उहाँहरूलाई हामीले के कार्यक्रम ल्याउँदा अझै सहज पार्न सकिन्छ, उहाँहरूलाई वृद्धि विकासमा के टेवा पुग्छ, त्यस्तो प्रकृतिको कार्यक्रम अझै आइदिएको भए झनै राम्रो हुन्थ्यो। किनकि अब हामी नयाँ सेसनमा पनि छौँ होइन, 82-83 को बजेट निर्माणाधीन अवस्थामा पनि छौँ। यदि त्यस्तो प्रकृतिको यहाँहरूको मनस्पटिलमा हाम्रो यस्तो किसिमको कार्यक्रम आइदिएको भए हाम्रो क्षमता अभिवृद्धिमा अथवा हाम्रो दक्षतामा हामीलाई चाहिँ यो फाइदा हुन्थ्यो है, बालबालिका भोलिका कर्णधार हुन् है भन्ने किसिमको तपाईँहरू यस्तो नयाँ केही भिजन मिसनहरू छन् भने यहाँहरूले दिन सक्नुहुनेछ र त्यो कार्यक्रम पनि हामी सम्बोधन गर्ने म जानकारी गराउन चाहन्छु। विशेष गरी अब बालबालिकाहरूको जो यो असहज परिस्थिति निर्माण भएका छन्, यसलाई सहज कसरी बनाउने, जस्तै लाइट बत्तीको कुरा होइन, अब अहिले टीकापुरमा भाइरल रोड भनेर सबै म यसो अनुहार हेर्दाखेरि सबै तपाईँ हामी टिकटक भाइरल नै छौँ क्या होइन। फेरि पनि यो तपाईँहरूको सकारात्मक थिङ्किङ, सकारात्मक सोचहरू पनि भएको छ र यो भाइरल हुँदै गर्दा र कतिपय भित्र पनि समस्या त्रुटिहरू थुप्रै छन् त होइन, यी सबै एकैचोटि समाधान हुन्छ भन्ने हुँदैन। यसलाई कर्मागत रूपमा प्रक्रियागत ढङ्गबाट सबै कुरा तपाईँको हामी त जनप्रतिनिधि के चाहन्छौँ भने हाम्रा नगरवासीहरू सब, चाहे त्यो वृद्ध होस्, चाहे बालबालिका होस्, चाहे वयस्क होस्, चाहे ज्येष्ठ होस् होइन, सबैले चाहिँ खुसी कसरी बनाउन सकिन्छ होइन, र उहाँहरूलाई चाहिँ कसरी स्वरोजगार निर्माण गर्न सकिन्छ, अथवा विद्यार्थी भाइ बहिनीहरूलाई अथवा समग्र बालबालिकाहरूलाई उहाँलाई कसरी सुरक्षित वातावरण निर्माण गर्न सकिन्छ। त्यही भएर प्रत्यक्ष यहाँहरूको सल्लाह सुझाव र यहाँहरूसँगको जो लुकेको कुराहरू छन् त्यो पनि आओस् है होइन। हरेक कुरालाई चाहिँ हामी जनप्रतिनिधिसँग जोड्न सकेनौँ भने हामी नयाँ र वस्तुवादी योजना बनाउन सक्दैनौँ। त्यसकारण हामी यो कार्यक्रम गर्न खोजेको कि प्रत्यक्ष उहाँहरूको चाहना र भावनाहरू के छन् र त्योलाई चाहिँ तुरुन्तै हामी आयो नीति योजना कार्यक्रममा समावेश गर्दै अगाडि बढ्यो भने साँच्चीकै हाम्रो नगरपालिका एउटा सोचेअनुसार, परिकल्पना गरेअनुसार होइन समग्र नगरपालिकालाई यसरी अगाडि बढाउन सकिन्छ कि भन्ने कुरा पनि हामीलाई यहाँहरूको सुझाव र यहाँहरूको विचार आओस्, यही अपेक्षा राख्न चाहन्छु।
धन्यवाद नगर प्रमुखज्यू। हामी फेरि पनि बालबालिकाकै कुरा सुन्छौँ।
अब हाम्रो समाजमा चाहिँ विभिन्न खालका रूढिवादी परम्पराहरू जस्तै मतलब जातपातको बारेमा हेप्नु, अनि त्यसपछि बालविवाह भयो, सबभन्दा ठुलो समस्या भनेको बालविवाह त अब हाम्रो मतलब यो टीकापुर नगरपालिका वडा कार्यालय अनुसारको नीति अनुसारको चाहिँ बालबालिकाले चाहिँ 20 वर्ष नपुगी विवाह गर्नु हुँदैन भनिएको छ। तर पनि बालबालिका चाहिँ मतलब सानै उमेरमा विवाह गरेर बच्चा जन्माएर अनि त्यस्तोसम्म मतलब हाम्रो सायद म चाहिँ एउटा रूपान्तरण कक्षा चलाउँछु शक्तिनगरमा, त्यहाँ चाहिँ हाम्रो सहभागीहरू प्राय 10-12 भन्दा बढीजना चाहिँ विवाह गरेको हुनुहुन्छ। उहाँहरूलाई मैले एकचोटि प्रश्न गरेको, हजुरहरूले यति सानो उमेरमा विवाह किन गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने हाम्रो घरमा चाहिँ यस्तो यस्तो समस्या छ। अनि मैले चाहिँ उहाँले मेरो बुढाले चाहिँ पहिला उहाँको बोयफ्रेन्ड हुनुहुन्थ्यो अरे, उहाँले के भन्नुभयो, तिमीले मसँग विवाह गरेपछि चाहिँ तिमीलाई म राम्रोसँग लाउन खान दिन्छु भनेर भनेपछि चाहिँ उहाँहरूले उहाँसँग विवाह गर्नुभयो। अनि अर्को कुरा चाहिँ चौधरी समुदायमा चाहिँ अब उहाँको बाबा आमाले चाहिँ तँलाई चाहिँ हामी पाल्न सक्दैनौँ, अब विवाह गरेर जाँदा पनि हुन्छ, उहाँहरूको घर परिवारबाट प्रेसर आएको कारणले नि उहाँहरूले विवाह गर्नुभयो अरे। त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ यस्ता सानै उमेरमा विवाह गरेका बालबालिका बालिकाहरूले चाहिँ मतलब अब आफ्नो शारीरिक मानसिक सम्बन्धी विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यो समस्यालाई चाहिँ समाधान गर्नका लागि चाहिँ हामीले विभिन्न तालिमहरू सञ्चालन गरिदिएको भए चाहिँ उहाँहरूलाई केही राहत हुन्थ्यो कि, र उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू सिकाएर चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाएको भए सायद इक्जाम्पल उहाँहरूको हस्बेन्ड बित्नुभयो भने त उहाँहरू त कसैको भरमा हुनुहुन्न नि। यदि उहाँको हस्बेन्डको मृत्यु भयो, उहाँको हस्बेन्डले उहाँलाई छोडेर जानुभयो भने त उहाँहरूले त भोलि पर्सि निर्भर हुने कोही आफ्नो मान्छे हुँदैन, न उहाँले पढेको हुनुहुन्छ न उहाँहरूले चाहिँ केही सिप छ हातमा। यदि टीकापुर नगरपालिकाबाट चाहिँ विभिन्न सिपमूलक तालिमहरू प्रदान गरेपछि चाहिँ उहाँहरूले केही न केही राहत हुन्छ कि उहाँहरूलाई भन्ने कुरा भयो। अनि अर्को कुरा चाहिँ लागु पदार्थ दुर्व्यसनीको कुरा भयो। यसमा चाहिँ टीकापुर नगरपालिका पनि प्राय प्रथमै पर्छ जस्तो लाग्छ। यहाँका बालबालिकाहरूलाई चाहिँ प्रलोभनमा पारी, बाबु तिमीलाई म त्यति रुपियाँ दिन्छु, तिमीलाई चाहिँ यो सामान लगेर उहाँ यहाँदेखि उहाँसम्म पुर्याइदेऊ है भनेर उहाँहरूलाई लोभमा पारेर, अनि यदि तैँले इक्जाम्पल एउटा हाम्रो यही खड्ग स्मृति माध्यमिक विद्यालयको एउटा बालक हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो पूर्व रूपान्तरणको चाहिँ विद्यार्थी हुनुहुन्थ्यो। उहाँ चाहिँ एकचोटि त्यस्तै समस्यामा पर्नु भएको थियो। उहाँ चाहिँ के भयो भनेपछि उहाँ चाहिँ त्यही साइड मतलब त्यो सत्ती नजिकै नजिकै पहिला बसोबास गर्नुहुन्थ्यो अरे। अनि त्यो बैदी नजिकै त उहाँ हाम्रो बोर्डर छ, के अरे के बोर्डर टिकुनिया बोर्डर हो, त्यो टिकुनिया बोर्डर नजिकै बसेको कारणले चाहिँ उहाँ एउटा नजिकैको एउटा व्यक्ति हुनुहुन्थ्यो अरे। उहाँले के भन्नुभयो भने यदि तैँले यो सामान लगेर उहाँसम्म पुर्याइदिनस् भने तेरो बहिनीलाई म रेप गरिदिन्छु भन्नुभएको रहेछ। त्यस्तो समय समस्यामा उहाँलाई चाहिँ मानसिक टर्चर दिएर बालबालिकालाई त्यस्तो ओसार पोसारमा लगाउँछन् भनेपछि हामीले यस सम्बन्धी बालबालिकालाई जनचेतनामूलक तालिमहरू दिएर जनचेतनामूलकहरू उहाँहरूलाई क्लासमा जस्तै विद्यालयमा त हामी सधैँ 9वटा 7-8वटा किताबहरू डेली नै पढ्छौँ, त्यो बाहेक चाहिँ अन्य केही कुराहरू एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ यस्तो केही कुराहरू यसमा चाहिँ यस्तो यस्तो हुन्छ, तपाईँहरूले चाहिँ यहाँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, यसको चाहिँ हजुरहरूले यस्तो यस्तो पहुँचको सदुपयोग गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई चाहिँ केही कुरा जानकारी गराइदिएको भए सायद यसलाई चाहिँ अलिकता समाधान गर्न सकिन्थ्यो कि भन्ने लाग्छ। अनि अर्को चाहिँ विद्यालयमा विभिन्न बालबालिका बालिकाहरू चाहिँ फ्यान्ट हुने समस्या, अब त गर्मीको मौसम पनि आयो, गर्मीमा चाहिँ धेरै बालिका बालकहरू चाहिँ फ्यान्ट हुन्छन्। अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो ट्रिट गरिएको हुन्छ नि, उहाँहरूलाई बोकेर लग्ने साधन नै हुँदैन, बोकेर लग्ने मान्छे नै भइदिँदैन। अनि उहाँहरूलाई चाहिँ एक्कासी केही अप्ठ्यारो परिहाल्यो भने चाहिँ दगुडाएर सिधै हस्पिटल लग्नुपर्ने हुन्छ। अब विद्यालयमा चाहिँ एउटा नर्सको व्यवस्था गरिदिएको भए चाहिँ केही कुरा सानोतिनो समस्यालाई चाहिँ त्यही नै समाधान गर्न सकिन्थ्यो कि भन्ने लाग्छ। अनि परामर्शकर्ताको पनि आवश्यक छ विद्यालयमा। विद्यालयमा चाहिँ धेरै खालका कोही निम्न, कोही निम्न खालको, कोही मध्यम खालको, मध्यमवर्गीय खालको विद्यार्थीहरू पढ्न आउनुहुन्छ। त्यहाँ चाहिँ अब सबैको एउटै समस्या हुन्छ, सबैलाई एउटै हुन्छ भन्ने हुँदैन, कसैको केही समस्या हुनसक्छ, कसैलाई केही समस्या हुनसक्छ। उहाँहरूलाई चाहिँ परामर्शदाताहरूले चाहिँ केही कुराहरू बुझाइदिएर केही कुराको बारेमा चाहिँ यस्तो यस्तो भन्नुपर्छ है, हजुरहरूले यस्तो मनमा लागेका कुराहरू चाहिँ मनमै गुम्साएर राख्नु हुँदैन भन्ने कुराहरू उहाँहरूले केही सिपहरू वा केही त्यही सम्बन्धी केही कुराहरू सिकाइदिएको भए चाहिँ सायद अहिले बालबालिकाहरू चाहिँ पढाइहरू नछोड्ने वा विद्यालय छोडेर विवाह नगर्ने गर्थे कि भन्ने लाग्छ मलाई। राति राति गएर पनि मम्मी बाबासँग जिद्दी गरी गरी म जान्छु त्यहाँ गएर टिकटक बनाउँछु, मेरो साथीहरू सब गइरहेछन्, मलाई पनि भाइरल हुन्छ भनेर उहाँहरू सबैजना जानुहुन्छ नि। त्यसले चाहिँ उहाँहरूको पढाइमा धेरै नै असर गरेको हुनाले चाहिँ अहिले त्यहाँ चाहिँ मतलब बालबालिका अहिले चाहिँ त्यसलाई चाहिँ अलिक रोकथाम कम गरेर चाहिँ प्राय पहिला चाहिँ बालबालिकालाई उहाँको पढाइप्रति प्राथमिकता दिएर उहाँहरूलाई त्यसमा चाहिँ अलिक कम गराउन सकेको भए सायद केही राम्रो हुन्थ्यो कि भन्ने लाग्छ।
बालबालिकाको जिज्ञासाहरूको जवाब दिइदिन हुन नगर प्रमुखज्यूलाई अनुरोध गर्छु।
अब समस्या के भयो भने अलिकता हामी नेपालीहरू अलिकता छाडा भयौँ होइन। इन्डियाले अलिकता सुदृढ, अलिकता बोर्डर टाइट भयो र हाम्रो सुरक्षा व्यवस्था पनि होइन, सशस्त्र बल जसै तपाईँको सशस्त्र बल व्यवस्थित छ सीमा सुरक्षाको लागि, र अर्को गएर हामीसँग जनपद प्रहरी होइन पोस्टहरू छन् र यो भइसकेपछि अलिकता त्यतातिर चोरी डकैती लगायतका क्रियाकलापहरू अलि बन्द भएको छ। र अहिले सबभन्दा पछिल्लो चरणमा लागु औषध दुर्व्यसनी यो एकदमै व्यापक रूपमा बढेको छ। त्यसकारण हामी साँच्चैकै लागु औषध दुर्व्यसनी सम्बन्धी कुनै पनि विद्यालयमा तपाईँको ओरिएन्टेसन नभएको कुनै पनि विद्यालय छैन क्या। हामी प्रहरी कार्यालयलाई जिम्मा दिएर, इलाका प्रहरी कार्यालयलाई जिम्मा दिएर प्रत्येक क्षेत्रमा चाहिँ तपाईँको यसको ओरिएन्टेसन भएको छ, छलफलहरू डिस्कसन भएको छ कि लागु औषध दुर्व्यसनी प्रयोग गर्यो भने यसको नाफा घाटा नोक्सान के के हुन सक्छ, सबै कुरामा हामी जानकार छौँ। तर फेरि पनि तपाईँको त्यही क्रियाकलापमा हामी लागू गर्छौँ भनेपछि यो कसको जिम्मेवारी हो होइन? यो नेपाल सरकार अथवा नगरपालिकाले जिम्मा लिन सक्दैन नि त हरेक कुरामा। यो हामी खुद आफै जिम्मेवार हो क्या होइन, हामी खुद आफै जिम्मेवार हो। हामी त्यस्तातिर पनि अलिकता जस्तै अब किनकि छिटोभन्दा छिटो सूचना प्रवाह होस् र जानकार होस् र प्रत्यक्ष रूपमा बालबालिकाहरूलाई असर नपरोस् र प्रत्यक्ष अभिभावकज्यूलाई पनि बालबालिकाहरूले सिकाउन् है, सूचना प्रवाह होस् भनेर विद्यालयमा धेरै थुप्रै कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्। त्यसकारण यो कुरामा बालबालिका साथीहरूले पनि ध्यान दिनुपर्छ र यसलाई कसरी प्रेरणादायक रूपमा अगाडि बढाउने। अबका दिनमा तपाईँको हामी सोसल मिडियामा जति फेसबुकमा हेर्छौँ, युट्युबमा हेर्छौँ होइन, टिकटकमा हेर्छौँ, यी सबै अहिलेको दुनियाँ चाहिँ यसैमा रुम्जिरहेको छ क्या। त्यसकारण त्यसमा नकारात्मक कुरालाई चाहिँ हामीले अन्त्य गर्ने हेर्नुहोस्, सकारात्मक कुरालाई ग्रहण गर्ने हो होइन। त्यसलाई लिएर हामी यसलाई झन् हाम्रो ध्यान कहाँ जान्छ र नकारात्मकमा बढी जान्छ होइन, सकारात्मक भन्दा नकारात्मक जान्छ। तपाईँको नयाँ र इनोभेटिभ कुरा सिक्नलाई पनि आजभोलि फेसबुकको जमाना छ। हरेक कुरा गुगल सर्च गर्ने बित्तिकै के कुरा तपाईँलाई आउँदैन, सबै कुरा आउँछ कि संसारै आउँछ। त्यसकारण त्यो संसार देखेको हामी जानकारहरूले हाम्रा अभिभावकज्यूलाई पनि होइन, उहाँहरू अलिक पुरानो शैलीमा हुनुहुन्छ, पुरानो रीतिरिवाज संस्कारमा हुनुहुन्छ, तर अबका नयाँ जेनेरेसनले चाहिँ नौलो इनोभेटिभ कसरी नै हामी बुवा आमाका पनि हामी प्रशिक्षक भएर बस्नुपर्ने अवस्था आइसकेको छ। त्यसकारण म बालबालिकाहरूलाई पनि यो जानकारी गराउन चाहन्छु र जिम्मेवार पनि बनाउन चाहन्छु। अर्को कुरा मान्छेलाई स्वरोजगार बनाउने कुरा, सिप विकासका तालिमका कुराहरू उठाउनु भएको छ, यो एकदमै जायज कुरा हो होइन। हामी हरेक क्षेत्रमा हामीसँग थुप्रै थुप्रै नगरपालिकाको मार्फतबाट पनि कार्यक्रम थुप्रै भइरहेका हुन्छन् होइन। हामीसँग गौरवको योजना रानीजमरा कुलरिया कृषि एकाइ कन्फर्म उहाँबाट कार्यक्रम भइरहेको हुन्छ। हाम्रो तपाईँको धनगढीबाट थुप्रै कार्यक्रम भइरहेको हुन्छ र अझै हामीसँग अझै टीकापुर नगरपालिकामा मेटपा कार्यक्रम छ होइन। त्यो मार्फत वर्षेनी हामी तपाईँको लगभग 80-90 जनालाई एकदमै उहाँहरूलाई आत्मनिर्भर हुने गरी होइन, स्वरोजगार बनाउने गरी र उहाँलाई यस्तो तालिम दिएर चाहिँ तपाईँले कुनै न कुनै तपाईँ इच्छा राख्नुहोस्, त्यो इच्छाअनुसारको तपाईँ व्यवसाय गर्नुहोस् भनेर व्यवसायमूलक तपाईँको नाफा घाटा सबै कुरा सिकाएर नै उहाँलाई परफेक्ट बनाएका हुन्छौँ। तर फेरि उहाँहरूले गरिदिनुहुन्न होइन, नगरिसकेपछि यी समस्याहरू छन्। तपाईँको अहिले जति पनि सिप विकास तालिमको लागि हामी सूचना निकालौँ, सबैले फारम भर्नुहुन्छ सिलाइ कटाई, अनि सिलाइ कटाई लगभग लगभग तपाईँको हामी हजारौँ सङ्ख्यामा ट्रेनिङ दिइसकेका छौँ, तर चाहिँ उहाँले व्यवसाय गर्नुहुन्न होइन। इच्छा चाहना चाहिँ थुप्रै राख्ने, तर चाहिँ काम कारबाहीमा चाहिँ पछाडि हट्ने, यो हाम्रो अलिकता बानी छ। हाम्रो बानी कस्तो भइदियो भने तुरुन्त, जस्तै म दिनभरि काम गरेँ मलाई तुरुन्त क्यास चाहियो, ऊ चाहिँ सन्तुष्ट हुने होइन, उसले चाहिँ कुर्नै नसक्ने के, तुरुन्त पैसा चाहिने, तर तुरुन्त पैसाले तुरुन्त आउँछ, तुरुन्त सिद्धिन्छ।
अहिले तपाईँको लङ टाइमसम्मको प्लान चाहिँ हामीले बनाउन सकेका हुन्नौँ। हामीसँग धैर्यताको अभाव छ। धैर्यताको कमीले गर्दा चाहिँ हामी अझै तपाईँको जति पनि ट्रेनिङ दिएका छौँ उहाँहरू सफल बन्न सक्नु भएको छैन, सफल उद्यमी बन्न सक्नु भएको छैन, सफल तपाईँको स्वरोजगार हुन सक्नु भएको छैन। सरकारले चाहिँ थुप्रै किसिमको कार्यक्रम विभिन्न हामीसँग दात्री निकाय सङ्घ संस्थाहरूले त्यत्रो कार्यक्रमहरू यो क्षेत्रमा भइरहेको अवस्था पनि छ। तर हामी आफै कुनै कारणले, आफ्नो लापरवाहीको कारणले गर्दा, हामी त्योप्रति जिम्मेवार नभएको कारणले गर्दा हामी यी समस्याहरूमा अल्झिरहेको पनि जानकारी गराउन चाहन्छु। फेरि पनि यहाँहरूको सुझावलाई हामी अनुसरण गर्दै र उहाँहरूको चाहना के छ त्यस्तो किसिमको तपाईँहरूको सम्पर्कमा छ भने उहाँहरू नगरपालिकामा जानकारी गराइदिनु होला। हामी उहाँलाई चाहिँ ट्रेनिङमा सहभागी गराउँछौँ र उहाँहरूको इच्छा चाहना अनुसारकोमा हामी भाग लिएर उहाँलाई स्वरोजगार बनाउने काम पनि हाम्रो रहने जानकारी गराउन चाहन्छु। र अर्को हामीसँग जुन यो नर्सको एकदमै राम्रो कुरा आयो होइन, प्रत्येक विद्यालयमा सकिन्छ भने होइन, अब नर्स एउटा राखिदिएको भए होइन राम्रो हुन्थ्यो। अस्ति हाम्रो धेरै सिकल सेलको कार्यक्रमसँगै जोडेर हामी थुप्रै कार्यक्रमहरू अब लन्च गर्नेवाला छौँ, यहाँलाई पनि जानकारी गराउँदैछौँ कि अब हामी हाम्रो प्रत्येक जस्तै खडग स्मृतिमा होइन, कर्णालीमा, उता गएर सट्टी र उता गएर तपाईँको बतनपुर अलिअलि विद्यार्थी फलो भएको विद्यालयमा अब नर्सकोलाई पनि एउटा स्वास्थ्यकर्मी जस्तै खटाएर उहाँहरूले प्रत्यक्ष रूपमा समस्याहरू समाधान हुने गरी होइन त्यो पनि, र अझै घर दैलो स्वास्थ्यलाई पठाएर होइन ज्येष्ठ नागरिक अथवा वृद्धहरू, बालबालिकाहरू, सीमान्त किरीटहरूलाई पनि यो सेवा घर दैलोमा पनि दिनुपर्छ है भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रम यस वर्षबाट प्लानिङ गर्ने सेसनमा पनि छौँ। तपाईँहरूले पनि यो जानकारी गराएर यहाँहरूको झन् हामीलाई प्लस पोइन्ट भएको छ, सुझाव आएको छ, यो सुझावलाई हामी अनुसरण गर्दै अगाडि बढाउने जानकारी गराउन चाहन्छौँ। हामीले त कस्तो पनि भइदियो भने काम गरेनौँ भने कामै गरेनन् भन्ने, काम गरिहाल्यो भने त्यसको सबै जस्टिफाई गर्नुपर्ने यो अवस्था पनि छ। जस्तै तपाईँको टीकापुर एयरपोर्ट चल्यो, अब टीकापुर एयरपोर्ट चल्दा तपाईँको एकजना ठ्याक्कै पर्ने बेलामा अब त्यो प्लेन आउँदैछ, म त्यहाँ गएपछि दुर्घटना हुन्छ, दुर्घटना भयो भने के हुन्छ अवस्था होइन। अब प्लेन चलाउनेले त्यसको पनि जिम्मेवार हुने त होइन नि त, उसले जाने जाने कसैले हाम फाल्छ भने उसको कमजोरी हो के होइन। तर चाहिँ अन्जानमा चाहिँ उसलाई अप्ठ्यारोमा पार्यो भने उसले जो हो उसले जिम्मेवार हुन्छ। तर तपाईँको भोलिको दिनमा हुने भव्य तव्य घटना त कसैले जिम्मेवार लिन सक्दैन नि त। आखिर म पनि कुन ठाउँमा के हुन्छ मलाई पनि थाहा छैन क्या। त्यसकारण सबैले हामी आफ्नो ठेकमा जिम्मेवार हुनुपर्छ। जस्तै आज हेर्नु भाइरलले गर्दा हो, यहाँले भनेको ठ्याक्कै साँझको समय विद्यार्थी भाइ बहिनीको पढ्ने समय हो, होमवर्क गर्ने समय हो, त्यो समय तपाईँहरू कसरी म्यानेज गर्ने, कसरी के गर्ने उसको पाटो हो। तर फेरि पनि हामी टीकापुरलाई पहिचान त राख्नु पर्यो, किनकि टीकापुर एउटा प्लान सिटी हो, स्वर्गीय खडगबहादुर सिंहको परिकल्पना हो। यसलाई रङ्गबुत्ता होइन, रङ्गरोहन र लाइटिङ गर्यो भने यसले एउटा पर्यटन पर्यावरण र देशभरका मान्छेले एउटा चिनाउने ठाउँ पनि बन्न सक्छ है होइन। अब तपाईँको प्रत्येक गाउँ गाउँमा लाइटिङ भइदिनु पर्यो, आखिर माग त आएकै छ। अब टीकापुरको एउटा सीमित क्षेत्रलाई मात्र लाइटिङ नभएर सबैतिर गाउँतिर भाइरल बनाउनुहोस् है भन्ने यो किसिमको माग आउँछ होइन। र त्यसको लागि त्यसको जिम्मेवार को हुने त होइन? भोलिको दिनमा भव्यतव्य हुन्छ, त्यो पनि जिम्मेवार हो है। हामी कुन चिजलाई कसरी कहाँनिर कसरी लिने भन्ने कुरा आफ्नो क्यापेसिटीको कुरा पनि हो, आफूले म्यानेज गर्ने कुरा हो। सबैले चाहिँ म्यानेज गरेर चाहिँ सकारात्मक सोच्यौँ भने त्यो मजासँग लिन सकिन्छ होइन। र आज टीकापुर डेड सिटीको रूपमा थियो हेर्नुहोस्, आज एउटा लाइटिङले गर्दा आज हेर्नु त उज्यालो टीकापुर भएको छ र मान्छेहरूको फ्लो बढेको छ, मान्छेहरूको चाहिँ टीकापुरप्रतिको आकर्षकको एउटा केन्द्रबिन्दु बनेको छ। र कतिपय तपाईँको अर्धनग्न भएर पनि होइन टिकटक बनाइराख्नु भयो, उहाँलाई हामी खबरदारी गरौँ, यो ठिक भएन है। त्यही भएर अब हामी के गर्न खोजिरहेको छौँ, फुड स्टेकको पनि निर्माण गर्ने होइन, तपाईँको त्यहाँ एउटा मञ्च पनि निर्माण गर्ने, त्यो मञ्चमा के गर्ने त भन्दाखेरि सकारात्मक सोच र सफल व्यक्तित्व ल्याउने र कसरी सकारात्मक सोचको रूपमा जस्तै त्यो हामी मञ्चमा के गर्छौँ त भन्दाखेरि हजुरको यो पश्चिमी संस्कृतिलाई जसरी अब छाडा रूपमा गाना बजानाहरू होइन बजाउने र त्योसँग रुम्लिएर चाहिँ हामी त्यो भाइरल हुनको लागि विभिन्न किसिमका मान्छेहरू संसारलाई हामी देखेका छौँ नि त। मान्छेहरू भाइरल हुनको लागि के के नै गर्दा रहेछन् र हट पार गरेका हुन्छन्। र त्यस्तो नहोस् भन्नको लागि बरु हामीसँग जो पहिचान छ, जो संस्कार छ, संस्कृति छ, त्यो संस्कार र संस्कृतिलाई टेकेर पनि हामी भाइरल हुन सक्छौँ।
हामी त्यो किसिमको पोजिसन पनि बनाउन त यो उहाँहरूलाई पनि त्यो सन्देश तपाईँ हामी सबैले दिनै पर्ने हुन्छ हैन। यो दिन सकेनौँ भने फेरि हामी पनि कतै न कतै र तपाईँले देखेको गल्ती हामी उसको औँलाउन सकेनौँ भने भोलिको दिनमा उसो भव्यतव्य भयो भने फेरि पश्चाताप भएको केही हुँदैन। त्यस कारण देखेको कमजोरीलाई चाहिँ भनिहाल्ने हो, ल है तपाईँको बहिनी नानु फल्ना यो तपाईँको यो गलत भयो है, यसले गर्दा तपाईँ हामी सबैको महिलाप्रतिको अस्मिताप्रतिको यो एउटा धावा बोले जस्तै हुन्छ, यसलाई नगर है, हामी सबैले भन्ने हो हैन, चाहे त्यो पुरुष होस् चाहे त्यो लेडिज होस् हैन, सबैले चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढाउन सक्यौँ भने अनि मात्र हामी टीकापुर बनाउन सक्छौँ।
धन्यवाद नगर प्रमुखज्यू। अब यसपछि चाहिँ हामी अधिकार कर्मीका कुरा सुन्छौँ। हामीसँग दुईजना अधिकार कर्मी हुनुहुन्छ। हुरार्ट्सका संयोजक फिरुलाल चौधरीज्यूलाई आफ्ना केही सुझावहरू राखिदिन अनुरोध गर्छु।
आजको कार्यक्रम भनेको मलाई लाग्छ एकदमै संवेदनशील कार्यक्रम छ। त्यसकारण यो कार्यक्रमबाट बालबालिकाहरूले धेरै कुरा सिकेका पनि होलान् र हामीले कति सिकाउन सक्यौँ त्यो पनि आफ्नो ठाउँमा छ। तर यसरी हेर्दै जाँदा बालबालिकाहरू खास गरेर हेरेर, देखेर, सिकेर, किताब पढेर सिक्ने गर्छन्। मलाई लाग्छ बालबालिका संरक्षण गर्नको लागि र सम्वर्धन गर्नको लागि नगरपालिकाले पहिलो अभिभावक भनेको संरक्षण र सम्वर्धन गर्न पहिलो बालबालिकाको अभिभावक नै हो। दोस्रो कुरो राज्य नै हो। फेरि पनि स्थानीय सरकार हाम्रो अभिभावक हो। स्थानीय सरकार कुनै पनि बालबालिकाको अधिकार र संरक्षण गर्नको लागि पछाडि म जिम्मेवार छैन अथवा म पछाडि हामी सक्दैनौँ भन्ने जस्तो जवाफ आयो अघि नै। त्यसकारण त्यो अलिकता मिलाउन पाए हुन्थ्यो जस्तो मलाई लाग्यो। र दोस्रो कुरो बालबालिकाहरूलाई दुई चार चिजबाट बचायो भने बालबालिकाहरू तपाईँको देशका कर्णधार हुन्, उनीहरूको भविष्य उज्जवल पार्न सकिन्छ। जस्तै एउटा कुरो त एकदमै स्पष्टसँग आयो, राम्रो कुरो मेयर साहबले भन्नुभयो, यो दुर्व्यसनीको समस्या नै सबभन्दा धेरै समस्या छ। तर त्यो उहाँहरूले पहल गरिरहनु भएको छ। पहल गर्दा गर्दै पनि न्यूनीकरण भएको जस्तो पनि थोरै पनि महसुस भएको छ। एकदमै सराहनीय कार्यक्रम छ यो। र दोस्रो कुरो कतिपय बालबालिकाहरू त अझै तपाईँको सायद विद्यालय भर्नमा पनि सहभागिता हुन बाँकी छ 1-2% मैले देख्दा है। अब तथ्याङ्क ठ्याक्कै मसँग छैन, त्यतातिर पनि नगरपालिका अथवा शिक्षा क्षेत्रका ध्यान जाओस्। दोस्रो कुरो हरेक बाल मैत्री कार्यक्रम बनाउनको लागि गाउँ टोलदेखि वडादेखि नगरपालिकासम्म हरेक कार्यक्रममा बालमैत्री बनाउनको लागि त बालबालिकाहरूलाई सुनिश्चित सहभागिता गराउनै पर्छ। त्यो सहभागिता छ कि छैन अब त्यो मैले देख्ने कुरो पनि भएन। सायद मलाई लाग्छ दोस्रो पहिलो पटक नै हो यस्तो बालबालिका अधिकारको कार्यक्रममा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा मैले भेटघाट छलफल गर्न पाएको। त्यसकारण यो अति संवेदनशील कार्यक्रममा पनि हामी संवेदनशील हुन सकेनौँ कि, त्यसकारण यसबाटै पनि के सिके होलान् भन्ने मेरो जिज्ञासा हो है। यो स्थानीय सरकारको कुल बजेटको 10 देखि 15% चाहिँ बाल मैत्री, बाल अधिकार संरक्षण र सम्वर्धनको लागि छुट्याउनै पर्ने हुन्छ। हेर्नुहोस्, छुट्याउनै पर्ने हुन्छ नगरपालिकाले। अहिले कति छुट्या छ त्यो त अब छुट्याउने नगर कार्य समितिका साथीहरू हुनुहुन्छ, नगर प्रमुख स्वयं हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। यी कुराहरू। दोस्रो कुरो बाल विवाह गाउँघरतिर अति धेरै भएको पाइन्छ। हेर्नुहोस्, स्कुल पढ्दा पढ्दै 9-10 कक्षामा पढ्दा पढ्दै पनि बाल विवाह गरेको पाइन्छ र बच्चा जन्माएको पाइन्छ। फेरि बच्चा जन्मियो भने 16 वर्ष नपुगुन्जेल विवाह दर्ता हुँदैन। विवाह दर्ता नभइसकेपछि तपाईँको बालबालिकाको जन्म दर्ता पनि हुँदैन। यो समस्या पनि व्यापक छ। यो समस्यालाई पनि अब कसरी रोक्ने हो, त्यसलाई रोक्नै पर्छ। मैले बुझेको। फेरि पनि यसको जिम्मेवार भनेको हाम्रो अभिभावक भनेको नगरपालिका अथवा स्थानीय सरकार नै हो। अब अभिभावक त चुके, तिनीहरूले त केही गर्नै सकेन होइन। पहिलो दायित्व अभिभावकको हो, तर अभिभावक कुनै कारणवश गर्न सकेन भने दोस्रो जिम्मेवारी फेरि पनि हाम्रो अभिभावक, दोस्रो अभिभावक कै आउँछ, राज्यकै आउँछ यी कुराहरू। र अर्को मैले देखेको ड्रप आउट छ अहिले। स्कुल पढ्दा पढ्दै 3-4 कक्षामा 5 कक्षामा पुगिसकेपछि धेरैजसो विद्यार्थीहरू स्कुल छोड्ने पनि छ। जस्तै इँटा भट्टातिर जानुहुन्छ भने अभिभावकसँग बालबालिकाहरू, सानो सानो बालबालिकाहरूले काम गरेको पाइन्छ। उतातिर पनि यसो अनुगमन निरीक्षण गर्दा हुन्छ। यसरी गाउँघरतिर हेर्दै जाँदा विभेद पनि थोरै देखिन्छ। पहिलाभन्दा त न्यूनीकरण भएको छ। छोरो मान्छेलाई जहिले पनि निजी स्कुलमा पढाएको देखिन्छ, छोरी मान्छेलाई तपाईँको जहिले पनि सरकारी स्कुलमा। यो विभेद पनि कसरी कम गर्न सकिन्छ, यता त्यतातिर पनि तपाईँको नगरपालिकाको अथवा हाम्रो स्थानीय सरकारको ध्यान जाओस्।
धन्यवाद फिरुलाल चौधरी सर। यसपछि चाहिँ म द्रौपदी तिमिल्सिना बाल कल्याण सङ्घबाट हुनुहुन्छ, उहाँलाई आफ्ना सुझावहरू राखिदिन छोटोमा।
विशेष गरी हामी बालबालिकाको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो समुदायमा अझै पनि बालबालिका जति चाहिँ बालबालिकाप्रति हुनुपर्ने जिम्मेवारी चाहिँ अभिभावकको छ, त्यो चाहिँ निर्वाह गरेको हामीले चाहिँ पाएका छैनौँ। मेरो बच्चा हो, मैले यो बच्चाको लागि चाहिँ म अभिभावक भइसकेपछि मैले यो बालबालिकाप्रति के गर्नुपर्छ भन्ने चाहिँ अभिभावकले अझै पनि जिम्मेवारी महसुस नगरेको चाहिँ एउटा मैले पाएको छु भने, त्यसको साथसाथै अब हाम्रो समुदायमा रहेको बालबालिकाहरूलाई चाहिँ कुनै पनि कार्यक्रममा, कुनै पनि हाम्रो स्थानीय तहमा चाहिँ हुने हरेक चाहिँ हाम्रो चाहिँ उपभोक्ता समितिदेखि लिएर हरेक क्रियाकलापमा चाहिँ बालबालिकाहरू सहभागी भएको चाहिँ हामीले चाहिँ पाएको छैन अहिलेसम्म। किनभने बालबालिकाहरू त्यस्ता कार्यक्रममा पनि सहभागी हुन पाउनु उनीहरूको अधिकार हो। उनीहरूले जब चाहिँ त्यो कार्यक्रममा सहभागी हुन पाउँछन् भने उनीहरू थाहा पाउँछन् कि हाम्रो यो वडामा यस्ता खालका कार्यक्रमहरू हुँदैछन्, यो कार्यक्रमले गर्दाखेरि हामीलाई बालबालिकालाई पनि केही सहज पुगेको छ है भन्ने कुरा उनीहरूलाई पनि महसुस हुन एकदमै जरुरी छ। अनि हामीले चाहिँ अर्को कुरा के पाएका छौँ भने, जस्तै हामी लागु पदार्थको कुरा गर्दै गर्दाखेरि चाहिँ जति पनि बालबालिका चाहिँ अहिले लागु पदार्थको दुर्व्यसनीमा चाहिँ लागेको हामीले पाएका छौँ। जो साना साना बालबालिका जो पढ्नुपर्ने उमेर छ, ती उमेर भएका बालबालिकाहरू चाहिँ अहिले लागु पदार्थको ओसार पसारदेखि लिएर खानेदेखि लिएर उनीहरू बेच्नेसम्ममा चाहिँ अहिले चाहिँ बालबालिकाहरूलाई नै प्रयोग गरेको पाइएको छ के। बालबालिका जब चाहिँ त्यो घरबाट मेरो बच्चा कता गयो भनेर जब अभिभावकले निगरानी नै गरेन, त्यो बालबालिकाप्रति सचेतै रहेन भने त्यो बालबालिका बिग्रेको हामीले पाएका छौँ कि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एउटा स्थानीय सरकारले पनि यस्ता चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, अभिभावक सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न चाहिँ हामीले चाहिँ जरुरी पाएका छौँ। जसले गर्दा अभिभावकहरू पनि ओहो मेरो बच्चा यसरी बिग्रदैछ, म बच्चाप्रति सचेत हुनपर्छ भन्ने खालको चाहिँ एउटा त्यस्ता कार्यक्रमहरू चाहिँ आयोजना चाहिँ गरिदिनु भयो भने पक्कै पनि हामी चाहिँ सचेत हुन सक्छन् भन्ने कुरा एउटा चाहिँ अर्को छ भने। अनि एउटा चाहिँ मैले के देखेको छु भने अहिले चाहिँ जति पनि हाम्रो विद्यालयमा रहेको जो हाम्रो नानीहरूले कुरा उठाएका छन्, हाम्रो बालबालिकाले कुरा उठाएका छन्, टोयलेटको कुराहरू आएको छ होइन। अनि त्यही कुरालाई अलि थोरै मैले जोड्न चाहेको, मैले देखेको कुराहरू होइन। हाम्रो जति पनि छ त्यहाँ चाहिँ हाम्रो बालबालिकाले सेनिटरी प्याड चाहिँ युज त गर्छन् होइन, तर त्यसलाई सही ठाउँमा चाहिँ उनीहरूले चाहिँ व्यवस्थापन गर्ने कुरादेखि लिएर होइन, उनीहरूको त्यो सही रूपमा चाहिँ उनीहरूलाई प्याड चाहिँ प्रयोग गर्ने ठाउँ समेतको चाहिँ हामीले चाहिँ अभाव पाएको छौँ होइन। यसको लागि पनि हाम्रो नगरपालिकाबाट पनि हाम्रो त्यस्ता स्थानीय सरकारले पनि त्यस्ता कुराहरूमा पनि जो बालबालिका एकदम संवेदनशील हो, बालिकाहरूलाई अझै पनि त्यस्तो अवस्थामा जब मिन्स पिरियडमा चाहिँ गाह्रो हुने कुराहरू छ होइन, उनीहरूलाई विश्रामको पनि व्यवस्था हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र यस्तै मानसिक समस्याहरू भएर बालबालिकाहरू फेन्ट हुने कुराहरू छ, यसमा पनि विशेष किसिमको उनलाई चाहिँ एउटा यी विद्यालयहरूमा पनि एउटा आराम कक्षको चाहिँ व्यवस्था हुनुपर्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ हामीले हेर्दै जाँदाखेरि। त्यस कारणले गर्दाखेरि हामी अब ठुल्ठुलो कुरा गर्नु भन्दा पनि साना साना कुरा जसले चाहिँ बालबालिका चाहिँ अहिले बिग्रिरहेको अवस्था छ, ती कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्न एकदमै जरुरी छ भन्दै चाहिँ। अनि अर्को एउटा कुरा चाहिँ मैले जो मोबाइलको कुरा मैले देखिराखेको छु, हामी इन्टरनेटको जमाना हो, अहिले चाहिँ आधुनिकको जमाना हो होइन, प्रयोग गर्न पर्छ। तर अब जो चाहिँ हाम्रो टिकटकको कुरा आएको छ अहिले, त्यसमा चाहिँ सायद हाम्रो प्रशासनले पनि केही यसमा चाहिँ नियमहरू लगाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। किन भन्दा हामी बाल अधिकार समितिको तर्फबाट अथवा हाम्रो हिसाबले कुरा गर्दै गर्दा जस्तो बालबालिकाहरूले त्यहाँ देखिरहेका छौँ भने हामीले देखेर मात्रै उडाउनु भएन, त्यसलाई चाहिँ व्यवस्थापनको चाहिँ जिम्मेवारी पनि लिन पर्यो। त्यसमा जो चाहिँ राति राति पनि हाम्रो बालबालिकाहरू हिँडिरहेछन् भने त्यसमा चाहिँ प्रशासनको चाहिँ एउटा नियम लगाएर उनीहरूलाई यति समयभित्र मात्रै त्यहाँ चाहिँ उनीहरूले हिँड्न पाउने, त्योभन्दा पछि बालबालिकाहरूलाई चाहिँ त्यहाँ हिँड्न नपाउने भन्ने खालको चाहिँ एउटा चाहिँ सायद त्यो खालको चाहिँ व्यवस्था भयो भने सायद उच्छृङ्खलपन र त्यो चाहिँ रातिको चाहिँ बालबालिकाहरू चाहिँ आउटलाइनमा जाने कुराहरू चाहिँ अलिक कम हुन्छ कि भन्ने चाहिँ मेरो अनुरोध छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि चाहिँ म शिक्षा शाखाको म्यामलाई, बिना पौडेल म्यामलाई अब धेरै चाहिँ विद्यालयसँग सम्बन्धित जिज्ञासाहरू पनि आएको छ, आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
धेरै बालबालिकाहरूले स्कुलको कुराहरू चाहिँ अघि नै उठाउनु भएको छ। बालबालिकाहरूले कुरा गर्दै जाँदा धेरै भौतिक कुराहरूको कुराहरू चाहिँ धेरै आयो, तर उहाँहरूले शिक्षण सिकाइको कुराहरू, आफ्नो विद्यालयमा हुने गतिविधिका कुराहरू, शिक्षक शिक्षिकाहरूप्रतिको व्यवहारको कुराहरू पनि उठाइदिनु भएको भए हामीले उहाँहरूबाट भएका कमजोरीहरूलाई सुधार्नको लागि उहाँलाई सल्लाह दिने, सुझाव दिने, सल्लाह सुझाव गर्दा गर्दै पनि दिँदा दिँदै पनि उहाँहरूले त्यो पालना गर्नु भएन भने उहाँहरूलाई दण्डित गर्ने कुराहरू पनि आउने थियो। भौतिक कुराहरू मात्रै आउँदाखेरि अब भौतिक कुरा चाहिँ मेरो साहबले सबै कुरा गरिहाल्नुभयो। बालबालिकाहरूलाई भौतिक कुरा मात्रै महत्त्वपूर्ण होइन, हाम्रो लागि त शिक्षण सिकाइ महत्त्वपूर्ण कुरा हो। हामी विद्यालयमा जाँदा हामी आफू पनि कति अनुशासित छौँ, हाम्रो पढाइप्रति रुचि कतिको छ, हामी कसको लागि आएका हौँ, शिक्षक हाम्रा को हुन् भन्ने कुरा बुझ्न पनि धेरै जरुरी छ। हामीले नै हाम्रो लागि हो भन्ने कुरा जबसम्म बुझ्न सक्दैनौँ, शिक्षकलाई दोष लगाएर, अभिभावकलाई दोष लगाएर, अन्य व्यक्तिलाई मात्रै दोष लगाएर चाहिँ हामी कहिल्यै सफल हुन सक्दैनौँ। विद्यालय हाम्रो लागि बनेको हो, शिक्षकहरू हाम्रो लागि पढाउन आउनुभएको भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ। जुन विद्यार्थीलाई पढाइमा रुचि छ उहाँले के गर्नुहुन्छ, आफूले नबुझ्दासम्म शिक्षकलाई 3 पटक 4 पटक सोधिराख्नुहुन्छ, ताकि त्यो शिक्षक अल्छी छ भने पनि उहाँहरूले बिउजाउनुहुन्छ क्या। अल्छी शिक्षकलाई बिउजाउने काम विद्यार्थीको पनि हो। यसमा चाहिँ हजुरहरू एकदम चनाखो हुन जरुरी छ। शिक्षकले उहाँबाट पढाउनुहुन्छ, बुझ्यौ भन्दाखेरि टाउको हल्लाएर बुझ्यौ भन्नुहुन्छ, हजुरहरूकै कमजोरी होइन, तर के बुझ्यौ भनेर सोद्धा फिटिकै उत्तर आउँदैन। म पनि 4-5 वर्ष टिचिङ पेसाबाटै यसमा आएको हुँ। मैले पनि 4 वर्षसम्म अछाममा टिचिङ गर्थेँ, मलाई थाहा छ, राम्रो अनुभव छ। मैले राम्रोसँग पढाउँदाखेरि विद्यार्थीले बुझ्यौ भन्दाखेरि बुझ्यौ भन्नुहुन्थ्यो, तर के बुझ्यौ ल भनेर सोद्धाखेरि उत्तर केही पनि आउँदैन थियो। त्यसैले चाहिँ मैले विद्यार्थीलाई के गर्थेँ भन्दा आफूले पढाउने भन्दा पनि उहाँहरूलाई नै पढ्न लगाउँथेँ, ताकि यति समयमा यति कण्ठ गरेको हुनुपर्ने। 10 मिनट पढिसकेपछि विद्यार्थीले कति कण्ठ गर्न सक्छ। कण्ठ गर्नु भनेको त उसको सिकाइ होइन। दिनभरि 45 मिनटमा शिक्षकले कराएर विद्यार्थीले केही पनि सिक्दैन, उसले आफ्नो काम मात्रै खाने हो, जागिर मात्रै खाने हो। तर विद्यार्थीले पढ्यो भने उसले के गर्छ, सिक्छ। 10 मिनटमा कति सिक्न सक्यो, 15 मिनटमा कति, आफ्नो सिकाइको मूल्याङ्कन पनि आफैले गर्न जरुरी छ। हजुरहरूले राम्रोसँग पढ्नु भएन भने रिजल्ट मात्रै सबै कुरा होइन, विद्यालयमा गएर पढाउने कुरामा विद्यार्थीलाई त सिक्ने हो, सैद्धान्तिक कुरा मात्र होइन, हामीले व्यवहारिक कुरा पनि सिक्न जरुरी छ। म हरेक विद्यालयमा कार्यक्रममा जाँदाखेरि पनि सर म्याडमहरूलाई भनेकै हुन्छु, हामीले सैद्धान्तिक कुराहरू मात्र होइन व्यवहारिक कुराहरू पनि सिकाउँ, लागु पदार्थ दुर्व्यसनका कुराहरू लाइनमै सिकाउँ, विद्यार्थीहरूलाई साना केटाकेटीलाई गुड टच के हो, ब्याड टच के हो त्यसको कुराहरू सिकाउँ, मोबाइलको सदुपयोग के हो, दुरुपयोग के हो त्यो कुराहरू सिकाउँ, बालविवाह के हो, बालविवाह गर्दा हुने फाइदाहरू सिकाउँ, बालविवाह नोक्सान कमसेकम हामीले उदाहरण दिँदाखेरि विद्यार्थीलाई दुईटै पक्षबाट सिकाउनु पर्ने, एउटा नेगेटिभ उदाहरण दिनुपर्ने रहेछ र एउटा पोजिटिभ उदाहरण दिनुपर्छ। मैले आफूले शिक्षण गर्दा चाहिँ विद्यार्थीलाई त्यही सिकाउँथेँ, त्यही अनुभव व्यक्त गरेको मैले। राम्रो सिकायो भने ऊ राम्रो बाटोतिर लाग्न प्रेरित हुन्छ, नेगेटिभ सिकायो भने चाहिँ यो नेगेटिभले गर्दाखेरि चाहिँ हामी चाहिँ खतम हुन्छौँ है, यो बाटो चाहिँ राम्रो रहेनछ, यसबाट हामी सजग हुनुपर्छ भन्ने कुरा चाहिँ बालबालिकाले पनि बुझ्छन्। यसमा अब हामीहरू किशोर अवस्थामा पुगिसकेका छौँ। यो उमेर भनेको चञ्चली उमेर हो, विपरीत लिङ्गप्रति आकर्षित हुने उमेर हो, यो स्वाभाविक कुरा हो। तर यही उमेरमा हामीले आफैले आफैलाई नियन्त्रण गर्न सकेनौँ भने चाहिँ हाम्रै भविष्य बिग्रिने हो, हामीले नै दुःख पाउने। हाम्रो यो अहिले पढ्ने उमेर हो, मेरो बुवा आमाले खाइ नखाइ दुःख गरेर पढ्न पठाउनु भएको छ भनेर बरु बुवा आमा सजग हुनुहुन्न भने हामीले सजग गराउने हो। अब बुवा आमालाई, हाम्रा बुवा आमाहरू अलि पहिलाको जमानाको हुनुहुन्थ्यो, धेरै नबुझ्ने हुनुहुन्थ्यो होला, उहाँलाई हामीले बुझाउने हो, आमा यसो भनेपछि यसो हुन्छ, अहिलेको जमाना सही कुराको लागि सिकाउँ, गलत कुराको लागि चाहिँ बुवा आमालाई पनि उत्प्रेरित नगरौँ। बुवा आमाले पनि छोराछोरीलाई ध्यान दिनुपर्ने हो, तर के छ बाध्यता छ, कतिका बुबाहरू छोराछोरी पढाउनका लागि विदेश जानुभएको छ, इन्डिया जानुभएको छ, आमाले पनि घर गृहस्थी गर्नुपर्ने हुन्छ, दायाँ बायाँ काम गरेर छोराछोरीकै लागि दुःख गरे हो। हुन त उहाँहरूले हाम्रो लागि दुःख गरे हो भन्ने बुझ्न चाहिँ हजुरहरूले जरुरी छ। हामीले अहिले पढ्यौँ, राम्रो शिक्षा सिक्यौँ भने सुख पाउने पनि हामीले नै हो। हामी अहिले यो उमेरमा लागु पदार्थको दुर्व्यसनमा हामी सबैलाई थाहा छ लागु पदार्थको दुर्व्यसन भने के हो, यसका फाइदा के हो, बेफाइदा के हो, सबैलाई थाहा छैन। यो उमेरमा क्लासमा सिकेका छौँ, प्रहरीहरू साझेदारी कार्यक्रमबाट सिकेका छौँ, हरेक क्षेत्रबाट, रेडियो टेलिभिजनबाट, तर पनि हामी यसमा लागिरहेका छौँ कि विडम्बनाको कुरा। हामीले आफूलाई नियन्त्रण गर्न नसकेर होइन, हामीलाई थाहा छ त यो सही के हो गलत के हो भनेर। हामीले आफूले यो सही ठिक छ गलत के हो भने हामीले बुझ्यौँ भने बल्ल अनि आफ्नो साथीलाई सम्झाउन सक्दैनौँ। साथीले यो उमेर भनेको त आमा बुवाले भनेको मान्ने उमेर होइन, साथीले भनेको मात्रै मान्ने उमेर हो। तपाईँहरू विश्वास गर्नुहोस्, यो उमेरमा तपाईँ बुवा आमालाई सम्झाउन सक्नुहुन्न, साथीलाई सम्झाउन सक्नुहुन्छ। साथीले गलत गर्दैछ भने ओ साथी यो त गलत हो है, यसमा लाग्नु हुँदैन, म तेरो बुवा आमालाई भनिदिन्छु अथवा सम्बन्धित निकायमा भनिदिन्छु, यो गर्नुहुन्न, यसले हाम्रो दुईचोटि एकचोटिमा मान्दैन, दुईचोटि सम्झाउँदै जानुहोस् न। यस्तो प्यानल बनाउनुहोस् कि विद्यालयमा हजुरहरूको बाल क्लब गठन गर्नुहोस्। बाल क्लबको गठन गरेपछि त्यो भित्र यस्तो व्यक्तिहरू छान्नुहोस् कि जो हामीले हाम्रो विद्यालयमा भएका बालबालिकाहरूलाई लागु औषध दुर्व्यसनबाट बचाउन सकौँ, बाल विवाहबाट बचाउन सकौँ। हामीले नै एक्टिभ भएर लागेनौँ भने चाहिँ हाम्रो सरकारले के गर्नु? सरकारले सबैका घर घरमा छोराछोरीले कसले खान् कसले हेर्न सक्ने हो? उहाँले त एउटा सिस्टम बनाउने, दण्ड दिने ठाउँमा गर्ने, सिफारिस गर्ने कुराहरू मात्रै गर्ने हो। तर हामी यो उमेरका बालबालिकाहरूले नै हाम्रा साथीहरूलाई जोगाउन चाहिँ अवश्य सक्छौँ। प्रयासै गर्दैनौँ, देखि देखि वास्तै गर्दैनौँ भने ऊ त बिग्रिरहन्छ। अनि लास्टमा के भन्छ, तिमीलाई थाहा थियो नि उठेर किन भन्दैनौ, सिकाइदिएनौ भनेर ऊ आफै पछुताउँछ। ताकि तपाईँहरूलाई पनि पछि के हुन्छ, पछुतो फिलिङ हुन्छ, मैले थाहा पाएको थिएँ समयमा यसलाई सूचित गरे भए त काहीँ सुध्रिन्थ्यो कि भन्ने कुराहरूमा चाहिँ हजुरहरू पनि सचेत हुन जरुरी छ। हजुरहरूले धेरै कुरा सिक्नु भएको छ, नसिकेको पनि होइन, नजानेको पनि होइन, तर सबै कुरा थाहा हुँदाहुँदै पनि हामी आफैले आफैलाई जिम्मेवार बनाउनै सक्दैनौँ, हामी आफैले आफैलाई कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो यसमा भविष्य छ छैन भन्ने कुरा बुझ्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यस्तो दलदलबाट फसिराखेको छौँ। विद्यालयमा विद्यार्थीको कुरो छ, अस्ति भर्खर 8 कक्षाको रिजल्टको कुरो छ, वर्षभरिमा पढेर हामीले 8 कक्षाको परीक्षा दियौँ, त्यसपछि हामीले सबैजनाले पढेर कति फेल हुनुभयो पास हुनुभयो होइन। त्यो फेल पास भनेकोलाई महत्त्वपूर्ण मान्ने होइन, फेल भए पनि फेरि पढेर हामी झन् राम्रो डिभिजनमा पास हुन सक्छौँ, माथिल्लो निकायमा झन् राम्रो नम्बर ल्याउन सक्छौँ। तलको कुराले भन्दा माथिको कुराले यसले धेरै फाइदा गर्ने हुनाले हतोत्साहित हुने होइन। सबैलाई चान्स दिएकै थियो, चान्स सबैले पाउनु भयो। यस्तो चान्स पाउँदाखेरि पनि आफूले यो हजुरहरू त भाग्यमानी ठान्नुपर्छ। पालिकाले यसपालि निर्णय गरेर सबै विषय लागेकाले पनि परीक्षा दिन पाउने व्यवस्थापन गरिदिनु यो हजुरहरूको लागि अवसर थियो। यस्तो अवसर छ, सामुदायिक विद्यालयमा पढ्नलाई हामीलाई फिस लाग्दैन, हामीले निःशुल्क पढ्न पाएका छौँ, पाठ्यपुस्तक सबै पाएका छौँ। त्यसैले हामीले यसको सदुपयोग गरेर आफ्नो भविष्य चाहिँ आफैले सुन्दर बनाउनको लागौँ भन्दै सबै बालबालिकाहरूलाई आफ्ना साथीहरूलाई पनि यस्ता गलत बाटोहरूबाट जोगाएर सजग बनाउनको लागि अनुरोध गर्दै बिदा हुन्छु।
शिक्षा शाखाको म्याम बिना पौडेलज्यूलाई हार्दिक धन्यवाद दिन्छु। त्यसपछि चाहिँ अब हामी स्वास्थ्य शाखाका सिनियर अनामी निरीक्षक हेमा गेवालीका कुरा सुन्छौँ।
साँच्चै यो एकदमै राम्रो कार्यक्रम हो। तपाईँहरूका समस्याहरू के छन्, तपाईँहरूले भोग्नु परेका समस्याहरू के छन् हामीलाई थाहा हुँदैन, हैन? तपाईँहरू यो प्लेटफर्ममा आएर हामीलाई यो गरिदिँदा राम्रो हुन्छ भन्ने खालको कुरा जुन आएको छ त्यो कुराहरूलाई हामीले सम्बोधन गरेर मेयर साहबले पनि भनिसक्नु भएको छ। अब हामी योजना नीति तथा योजना कार्यक्रमहरू बनाउँदैछौँ, त्यसमा तपाईँहरूले राखेका सुझावहरूले हामीलाई साँच्चै एउटा योजना बनाउनलाई बाटो देखाउनेछ। त्यस्तै राम्रो राम्रो कुराहरू राख्नुभएको छ। म स्वास्थ्य क्षेत्रमा काम गर्ने भएको हुनाले जुन विद्यालय नर्सका कुराहरू गर्नुभएको छ एकदमै राम्रो कुरा हो, होइन? त्यसमा मेयर साहबले भनिसक्नुभएको छ हामी नयाँ अब आर्थिक वर्षदेखि त्यो कार्यक्रमलाई पनि समावेश गर्दैछौँ भन्ने कुरा गर्नुभएको छ। स्वास्थ्यको क्षेत्रबाट सायद हामी प्रत्येक विद्यालयमा पुगेका छौँ र स्वास्थ्य सम्बन्धी कुराहरू पनि गरेका छौँ। एउटा हामीले गर्न नसकेको कार्यक्रम त्यही विद्यालय नर्स र अर्को कार्यक्रम चाहिँ मानसिक समस्या एकदमै विकराल अवस्थामा छ। अहिले जुनसुकै उमेरका बालबालिका अथवा ठुला मान्छेहरूलाई पनि मानसिक समस्याले एकदमै सताइराखेको छ हैन। यो मानसिक समस्यालाई सम्बोधन गर्नका लागि एउटा एक दुईजना हामी परामर्शकर्ताहरू राखेर पनि समय परिस्थिति अनुसारलाई उनीहरूलाई परिचालन गर्न सक्ने हो भने चाहिँ एकदमै राम्रो तपाईँहरूको सुझाव आएको छ। त्यसलाई पनि हामी मेयर साहबसँग बसेर हामी के गर्न सक्छौँ आगामी वर्षका लागि योजना बनाउँदै गर्दाखेरि यो विषयलाई पनि सम्बोधन गर्नेछौँ। र त्यस्तै गरी धेरै पटक भनिसकेका छौँ, अहिलेका बालबालिका भोलिका कर्णधार, साँच्चै तपाईँहरू भोलिको हाम्रो टीकापुर नगरपालिका कस्तो हुने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। जस्तै अहिले हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हिजो तपाईँहरू जस्तै बालबालिका हुनुहुन्थ्यो र अहिले उहाँले एउटा पालिकालाई हाँकिराख्नु भएको छ अथवा पालिकाको नेतृत्व गरिराख्नु भएको छ, भोलि तपाईँहरूको काँधमा आउँछ। त्यो हुनाले अहिले भविष्य निर्माणका लागि आफ्नो बाटोहरू कसरी क्लियर गर्न सकिन्छ, लागु दुर्व्यसनीहरू एकदमै भयावह स्थितिमा छ, त्यसमा पनि भाइ बहिनीहरूलाई त जहाँसम्म हामीले क्लासहरू दिएकै छौँ, पढाइमा किताबमै पनि छ र गार्जेनसिप चाहिँ अलिकति चाहिन्छ कि जस्तो लाग्छ मलाई। गार्जेनहरूले मेरो बच्चा कहाँ गइरहेछ, कति बजे निस्किएको हो, उसको विद्यालय कति बेला बन्द हुन्छ, ऊ घरमा कति बेला पुग्छ, साँझमा कहाँ जाँदैछ, अथवा हातपातमा मोबाइल छन्, त्यो मोबाइलमा मेरो बच्चाले के हेरिराखेको छ भन्ने कुराहरू पनि गार्जेनसिप गर्नुपर्छ जस्तो लाग्छ। त्यो हुनाले यहाँहरूका सुझावहरूलाई हामी कार्यपालिकासँग बसेर यहाँहरूले दिएका सुझावहरूलाई अवश्य पनि सराहनीय छन्। यिनी सुझावहरूलाई लिएर आगामी वर्षका बजेटहरूमा कसरी सम्बोधन गर्न सकिन्छ हामी मेयर साहबहरूसँग अथवा कार्यपालिकासँग बसेर यिनी नीति तथा कार्यक्रमहरूमा राख्न कोसिस गर्नेछौँ।
हुन्छ, धन्यवाद यहाँलाई। यसपछि चाहिँ कार्यपालिका सदस्य मन्जु विकलाई आफ्ना विचार राखिदिन अनुरोध गर्छु।
हाम्रो यो 6, 7, 8, 9 का बालबालिकाहरूलाई ट्युसन क्लासको चाहिँ साह्रै समस्या छ। जो बटनपुर पढ्नुहुन्छ, सती स्कुल पढ्नुहुन्छ, उहाँहरू चाहिँ ट्युसन पढ्नु टीकापुर नै आउनुपर्ने र टीकापुर बस्दाखेरि कोठा भाडा लिएर बस्नुपर्ने, जसले गर्दाखेरि सबैको आर्थिक स्थिति हुँदैन र सबैको घर पनि हुँदैन र उहाँबाट यहाँ दैनिक आवत जावत गर्न पनि समस्या छ र यसमा चाहिँ अलिकति ट्युसनको समस्या छ। र यो पछिल्लो उसमा भन्दाखेरि बालबालिकाहरू 20 वर्ष पुगिसक्दाखेरि 2-3 वर्षका उनका बालबालिकाहरू भइसक्ने र ती बालबालिकाहरूको अभिभावक एउटा के भनौँ बुवा आमाको विवाह दर्ता नभएको कारणले गर्दाखेरि ती बालबालिकाहरूलाई कुन स्थानमा राख्ने भन्ने चाहिँ यति नै मैले कुरा राखेँ।
त्यसै गरी छोटो आफ्नो भनाइ राखिदिन हुन कार्यपालिका सदस्य लवरी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै कुराहरू आइसकेको छ र अब हामीले हाम्रो मेयर साहबले पनि भनिसक्नु भएको छ। अब हामीले विशेष गरेर हाम्रो समाजमा के भन्छ भने छिटो र झट्टै देखिने कामलाई मात्रै खोजेको हुँदाखेरि हाम्रो जनप्रतिनिधिहरूलाई गाह्रो भएको यही नै हो। सानो सुशासनका कामहरू लगेर जाँदाखेरि मसिनो कामहरू गर्दाखेरि चाहिँ धेरै टिका टिप्पणीहरू आउने, यो काम भएन ऊ काम भएन भन्ने कुराहरू आइराखेको हुन्छ। त्यसैले गर्दाखेरि झट्ट देखिने काम गरौँ भन्ने हुन्छ। तर हाम्रो बुझाइमा त्यस्तो नभए तापनि हामीले पूर्वाधारमा मात्रै चाहिँ लगानी लगाउनु हुन्न भन्ने चाहिँ मेरो विचारमा रहेको छ। किनभने शिक्षा र स्वास्थ्य भनेको धेरै वर्ष पछाडि देखिने भएको हुनाले यसमा चाहिँ हामीले आउँदो बजेटलाई चाहिँ हामीले हाम्रो नगर प्रमुखै भएको हुनाले यसमा चाहिँ विशेष गरेर हामीले पनि जोड गर्नेछौँ भन्ने कुरा राख्दै म बिदा भएँ।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यसपछि चाहिँ म टीकापुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा बाल संरक्षण समितिका संयोजक लालवीर चौधरीज्यूलाई धेरै जिज्ञासाहरू, धेरै कुराहरू उठेको छ। अब आगामी आर्थिक वर्षको नीति कार्यक्रम बनाउने तयारी पनि छ, त्यसैलाई जोडेर आफ्ना विचारहरू राखिदिन अनुरोध गर्छु।
यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले जुन एउटा समय जुटाउनु भयो, एकदमै हामी जुन टीकापुर नगरपालिकाले अब बजेट बनाउने पूर्व सन्ध्यामा भएको हुनाले पनि यो समय यहाँहरूको लागि, हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय मानेको छौँ। हामी टीकापुर नगरपालिकाले विगत वर्षदेखि नै बालबालिकाहरूको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ।
टीकापुर नगरपालिकाले बालबालिकाहरूको हितको लागि बाल संरक्षण कोष लगायत बालबालिकाहरूको क्षेत्रमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, निःशुल्क कम्प्युटर कक्षा सञ्चालनका कार्यक्रमहरू या बालबालिकाहरूसँग नै यहाँहरू वडा भेला मार्फत आएका मागहरूलाई हामीले कार्यान्वयन गरिरहेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूले जुन माग गरे अनुसार, जुन यहाँ यस हलभित्र उठेका सल्लाह सुझाव अनुसार हामी बजेट बनाउनेछौँ। अब बजेट बनाउने क्रममै पनि छौँ। त्यसकारणले यहाँहरूको विशेष बालबालिकाहरू आजका बालबालिका भोलिका कर्णधार हुन्। यहाँहरूलाई एकदमै राज्यले बालबालिकाहरूको हक अधिकार र संरक्षणको लागि राज्य नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा जुन किसिमको एउटा सुझाव आएको छ, यो हामी एकदमै मनन गर्छौँ। यो हाम्रो जिम्मेवारी पनि हो। तथापि हामी यहाँ उठेका सम्पूर्ण मागलाई सम्बोधन हुने गरी आगामी दिनमा कार्यक्रमहरू बनाउनेछौँ भन्ने कुरा म जानकारी गराउँछु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब आउँदो वर्षको नीति कार्यक्रम बनिरहेको छ, बालबालिकासँग सम्बन्धित धेरै कुराहरू यहाँ चाहिँ उठेको पनि छ र सम्बन्धित विषयहरूमा चाहिँ नयाँ चाहिँ के के आएको छ अथवा चाहिँ के के गर्न सकिएला भनेर म नगर प्रमुखज्यूलाई सोध्न चाहन्छु।
विशेष गरी बालबालिकादेखि लिएर हाम्रो विभिन्न अधिकार कर्मीहरू र सङ्घको पनि सुझावहरू आएको छ र साँच्चीकै सबैभन्दा अगाडि समय म्यानेजमेन्टको कुरा आएको थियो होइन। अर्को कुरा, हरेक कुरा हामी अभिभावकत्व निर्वाह गर्न खोजिराखेकै हुन्छौँ। हामीसँग थुप्रै सम्भावना पनि छ, चुनौतीहरू पनि हुन्छन् र हरेक कुरालाई चाहिँ म्यानेजमेन्ट गर्दाखेरि सबै कुरा एकैचोटि हुँदैन रहेछ क्या। यो पनि कर्मागत रूपमा, कर्मिक रूपमा होइन, र प्राथमिकरण गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर हामी त हिजोको परिस्थितिबाट आएका मान्छे हौँ, हाम्रो हिजोकै सोच छ र नयाँ सोच परिवर्तन गर्नमा कहीँ न कहीँ समय लाग्छ। यसलाई यहाँहरूले पनि अलि मिलाएर बुझ्नु होला भन्ने लाग्दछ। र अर्को कुरा, हामी थुप्रै बालबालिकाहरूको प्रति जो सुझावहरू आयो र अबको दिनमा कसरी जाने, के गर्ने, सानसाना टिपिकल कुराहरू होइन। अब अझ अबको दुनियाँ त झन् तपाईँहरू अगाडि मात्र नहेर है, फर्क भनेको छ क्या, अझै फर्क, किनकि तपाईँहरू वातावरणलाई तपाईँहरू धेरै प्रदूषण गराइसक्नुभयो। वातावरण प्रदूषण भएको कारणले गर्दा आज हामी सबै प्रत्येकको घर घरमा आज हामी रोगी छौँ क्या। बालबालिकाहरूको तीक्ष्ण बुद्धिको उत्पादन गर्न सकेका छैनौँ क्या। त्यसकारण अझै अगाडि मात्र नहेर है, रासायनिक कुरा मात्र उपयोग नगर है, तपाईँको विषादी नखा है, अब नेचुरल कम्पोस्ट होइन, अर्ग्यानिक खा है भनिरहेछ क्या। अब हिजोको तपाईँको जुन हाम्रो पहिरन थियो, खानपिन थियो, संस्कार संस्कृति थियो, त्यसलाई हामीले उसलाई वास्ता गर्दैन थियौँ होइन। नयाँ किसिमको है, नयाँ भन्ने हुन्थ्यो। आज नयाँले गर्दा हामीलाई झन् अप्ठ्यारो, अब पछाडि फर्किनुपर्ने अवस्था छ होइन। त्यसकारण यो कुराले पनि तपाईँ हामीले मनन गर्नै पर्ने हुन्छ होइन। यो कुरालाई हामी सबैले चाहिँ मनन गर्नुपर्छ। अबको परिस्थिति फेरि पछाडि एक कदम पछाडि फर्क र अगाडि बढ भन्ने किसिमको परिस्थिति हो। त्यो परिस्थिति तपाईँ हामी सबैले चाहिँ मनन गरौँ। र अघि नै हाम्रो बालबालिकाहरूको जो ड्रप आउटको कुरा आयो होइन, विद्यालय छोड्ने कुराहरू, हामी के पनि भनेका छौँ भने हाम्रो टीकापुर नगरपालिकामा आर्थिक रूपमा होस् अथवा सहाराविहीन होस् अथवा कसैको पहुँच नहोस्, उहाँहरूको लागि अब हामीले नगरपालिका अभिभावकत्व निर्वाह गर्छ है भनेर बनगाउँ स्कुलमा छात्रावासको व्यवस्थापन गरेका छौँ। यहाँहरू त्यस्तो गाउँमा, टोलमा, छरछिमेकमा त्यस्ता किसिमका कुनै उद्योगमा होइन उहाँहरूले चाहिँ श्रम शोषणमा काम गरिराख्नु भएको छ भने तुरन्त कन्ट्याक्ट लाउनुहोस्। यो सबैको दायित्व हो। हामी चाहे जानकीको हुनसक्छ, चाहे जुनसुकै क्षेत्रको हुनसक्छ, विशेष गरी हाम्रो नगरपालिका, हामी नगरपालिकालाई बनेका छौँ र त्यस्तो प्रकृतिको यदि जानकीले व्यवस्थापन गर्न सकेन भने हामी नगरपालिकाले पनि गरिदिन सक्छौँ। त्यो छात्रावासको खाने, उठ्ने, बस्ने, शिक्षासम्म हामी दिने त्यो प्रबन्ध हामी मिलाइदिन्छौँ। त्यस्तो हामी छात्रावासको व्यवस्थापन गरेका छौँ। यहाँहरूलाई म जानकारी पनि गराएँ। र अर्को कुरा, अब हामी हरेक कुरा प्रमाणात्मक ढङ्गबाट गर्न खोजिराखेका छौँ होइन। हाम्रो नगरपालिका एउटा सम्भावना बोकेको क्षेत्र हो। प्राकृतिक सम्पदाले हामीलाई एउटा भाग्यमानी हौँ।
हामी सबै बालबालिका होस् अथवा टीकापुर समग्रवासी होस् र यो क्षेत्रका वासी हो, हामी टीकापुर यो क्षेत्रका वासी चाहिँ भाग्यमानी छौँ। यो कर्णाली नदी सबैभन्दा ऐतिहासिक धरोहर हो हाम्रो टीकापुर पार्क। राजा वीरेन्द्र महेन्द्र किन आए त? यहाँको हावापानी स्वच्छता छ है, यहाँको हावापानी अर्ग्यानिक छ है, हैन? यी सबै कुराको नेचुरल र वातावरणको कारणले गर्दा राजा महेन्द्र वीरेन्द्रहरू वासस्थान 28 दिन भयो र त्यसको कारणले गर्दा देश शासन चलाउनु भयो र त्यो ठाउँमा हामी जम्मा भएका छौँ अथवा त्यो ठाउँको वासी हौँ भनिसकेपछि अब यी सम्भावनाहरू पनि छ है। त्यही सम्भावना जस्तै सकारात्मक सोच बनोस्, बनिरहोस्, सबै अन्तर्घुलन हौ, हैन? थाडु पहाडीको नाउँमा जो हामीप्रतिको एउटा हेर्ने दृष्टि छ त्यसलाई पनि अन्त्य गरिनु पर्दछ भन्ने कन्सेप्टका साथ हामी प्राकृतिक सम्पदा तपाईँको जैविक विविधतालाई आज गुलाबको सहरको परिकल्पना गरेका छौँ। चाहे बालबालिका हुन्, चाहे समग्र टीकापुरवासी हुन्, समग्र यो क्षेत्रका वासी, अब हाम्रा मन वचन पनि त्यही गुलाब जस्तै बनाऊ है। त्यो भयो भने मात्र हामी यो टीकापुरको समृद्ध विकास गर्न सकिन्छ। स्वास्थ्य, शिक्षा लगायतका अन्य कुरालाई पनि हामी यसलाई यसरी मिलाउन सकिन्छ है भन्ने किसिमको यो कार्यक्रम हामी गरेका छौँ, हैन? त्यसकारण सम्पूर्णमा यही धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुझाव, बालबालिकाहरूको सुझाव र वृद्ध ज्येष्ठ नागरिकहरूको सुझाव र अबका टीकापुरको बनाउने परिकल्पनाका कुराहरू हामी अब समेट्दैछौँ, हैन? हामी टिपिकल काम गर्ने तयारीमै छौँ, हैन? अब सबै भौतिक संरचना मात्र निर्माण गरेर हुँदैन रहेछ। अब वातावरण मैत्री, बालबालिका मैत्री, अपाङ्ग मैत्री, हैन, ज्येष्ठ नागरिक मैत्री लगायतका थुप्रै थुप्रै सबैका सम्भावनाहरूलाई हामी यदि साँच्चीकै समेट्न सक्यौँ भने मात्र समृद्ध बन्छ। एउटा वर्गले मात्र तपाईँको खुसी बनाएर यो समाज बन्दैन, सबै खुसी हुनुपर्दछ, हैन? त्यो बनाउनको लागि हामी विभिन्न नयाँ इनोभेटिभ क्रियाकलाप, नयाँ नयाँ तपाईँ कार्यक्रम गर्न खोजिरहेको। हामी सबै साथी हो, चाहे वृद्ध होस्, चाहे वयस्क होस्, चाहे हैन ज्येष्ठ होस्, सबै हामी साथीकैपनको रूपमा व्यवहार गऱ्यौँ भने अनि मात्र समाज समृद्ध बन्छ, हैन? त्यो किसिमको हामी यो समाज परिवर्तन गर्न खोजेका छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र अझै हामी यो लागु औषध दुर्व्यसनी अन्त्य होस् भन्नको लागि विभिन्न सेक्टर वाइज कार्यक्रमहरू, खेलकुद कार्यक्रम, तपाईँको ब्याडमिन्टन, भलिबल, क्रिकेट, हैन, अझै त्यो किसिमको संरचनाहरू पनि निर्माणाधीन अवस्थामा छन्, हैन? हरेक कुरालाई चाहिँ हामी मोटिभेसनकै रूपमाबाट पनि उतातिर केटाकेटीहरूको मनस्थिति नबिग्रोस् है, नजाओस् है, खेल जगतबाट उहाँहरूलाई खेल जगतबाट चाहिँ समृद्ध बनाऊ, हैन? हरेक क्रियाकलाप चाहिँ हामी यसो इनोभेटिभ ढङ्गबाट गर्न सक्यौँ भने निश्चय पनि बालबालिकाहरूलाई हामी सफल बालबालिका बनाउन सकिन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र सम्पूर्णको सल्लाह सुझाव हाम्रो नगरपालिकाको लागि एउटा नयाँ बाटो, नयाँ तय र नयाँ एउटा नयाँ आबको लागि बजेट तर्जुमा गर्नमा एउटा सहज वातावरण निर्माण भएको छ र अझै हामी ग्रास लेभलमा त अझै गइराखेका छौँ म र यसमा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र यो बालबालिकासँगको जनप्रतिनिधि कार्यक्रम अझै हामी बृहत रूपमा अगाडि बढाउने वचनबद्धता जानकारी गर्दै बिदाउँछु। धन्यवाद, नमस्कार, राम राम।
नगर प्रमुखका महत्त्वपूर्ण भनाइसँगै कार्यक्रम बालबालिकासँग जनप्रतिनिधिको आजको पहिलो अङ्कको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद। आजलाई नमस्कार।